वाइकाटो युनि होइन हजुर सुरुमा?
हजुर, हो।
ग्याप कति थियो? ग्याप कति भयो भने चाहिँ नि पिएचडीको लागि एक्सेप्ट हुन्छ भन्ने ग्यापले म्याटर गर्छ कि गर्दैन पिएचडीको लागि?
पिएचडीको लागि ग्याप भन्दा पनि एक्सपिरियन्स, रिसर्च प्रोफाइल, होइन, अब आफ्नो रिसर्चमा इन्भल्भमेन्ट कस्तो छ।
ग्याप
प्लिज प्लिज गफ जसले।
ग्याप अब कुन अर्थमा ग्याप क्या? दुईवटा ग्याप चाहिँ हुन्छ, एउटा एकाडेमिक ग्याप होइन, अर्को त्यो ग्यापमा चाहिँ बिचमा के गर्यो त। अब यदि जस्तो अब हाम्रो भनौँ न, हाम्रो मास्टर्स उसले कम्प्लिट गरेको 2012मा होइन, पिएचडी उसले जोइन गरेको 23मा भनेपछि अब एकाडेमिकल्ली त हामी 11 इयर्सको ग्याप भयो क्या एकाडेमिकल्ली। तर त्यो बिचको पिरियडमा हामी के गऱ्यौँ भन्ने कुराले पनि डिटर्माइन गर्छ क्या। हामी प्रोफेसनल्ली एक्टिभ थियौँ होइन, अनि फेरि अब हामी दुवैजना चाहिँ एकाडेमिक सेक्टरमै थियौँ क्या, हामी टिचिङ नै गरिरहेका थियौँ, Bachelor in Public Health plus Masters in Public हेल्थलाई चाहिँ टिचिङ नै गरिराखेको। अनि त्यसपछि त्यो बिचको पिरियडमा फेरि अब तपाईँ रिसर्च कति एक्टिभ हुनुहुन्छ, त्यो कुराले पनि डिटर्माइन गर्छ कि।
पिएचडी आफैमा भनौँ न +2 स्कुल जस्तो होइन त, पिएचडी आफैमा रिसर्च हो होइन, त्यसलाई त्यो बिचमा ग्यापले अभियसली त्यत्रो मान्यता राख्दैन। अब इभन जस्तो लेभल 7 लेभल 4 गर्नेको पनि 2-4 वर्ष ग्याप भयो भने बिचमा के गरेको छ भनेर त्यो प्रपर रिजन दिन सक्यो अथवा त्यसको चाहिँ नि मैले यो गरेँ भनेर एक्सपिरियन्स देखाउन सक्यो भने, इभन मेरै 2-3 वर्ष ग्याप थियो, मैले त्यो सोधेको थिएँ।
पढ्नुभयो, पढेर पढाइ अर्को पढाइ सुरु गर्ने बिचमा चाहिँ अब केही पनि गरेर बस्नु भएन भने त्यो ग्यापलाई जस्टिफाई गर्न चाहिँ गाह्रो हुन्छ होला। तर अब पढ्यो, पढेपछि त्यही पढाइ रिलेटेड जब गरियो, जब गरेर सर्टेन इयर्सपछि जब गरिसकेपछि तपाईँ प्रोफेसनल्ली कम्पिटेन्ट हुनुभयो नि त। अब I need a further academic degree, growth हुनलाई त डिग्री चाहियो होइन। तपाईँको दसौँ वर्ष बिसौँ वर्ष चाहिँ एक्सपिरियन्स भयो भने पनि तपाईँलाई चाहिँ ग्रोथ हुनलाई डिग्री त चाहिन्छ, यहाँ पनि चाहिँदो रहेछ क्या, मैले देखेको कुरा यो हो। अब त्यसको लागि अनि तपाईँ चाहिँ फिल गर्नुहुन्छ क्या, अब मलाई I need further academic qualification, अनि त्यसपछि तपाईँ चाहिँ जम्प गर्नुहुन्छ फर्दर एकाडेमिक क्वालिफिकेसन।
त्यो पनि हो। अनि प्लस अर्को कुरा भनेको जस्तै तपाईँ जस्तै मेरै केसमा मैले मास्टर सकाएपछि अलमोस्ट 9 इयर्स जस्तो एकाडेमिक सेक्टरमा रहेँ होइन। तर त्यो सँगसँगै ग्याप चाहिँ कहिले हुन्थ्यो होला भने यदि एकाडेमिकमा भइकन पनि मैले चाहिँ रिसर्चमा मेरो इन्भल्भमेन्ट चाहिँ एकदम लो भएको भए अथवा म एक्टिभली लाग्न नसकेको भएदेखि मलाई पनि त्यति इजी हुन्थेन होला अर्को स्टेप सोच्नको लागि। बट जुन प्रोफेसनमा म थिएँ त्यसले पनि मलाई पुस गर्यो।
पिएचडीको लागि न्युजिल्यान्डले चाहिँ किन रोज्नुभयो तपाईँले?
पर्सनल्ली मेरो केसमा मैले न्युजिल्यान्ड मात्र रोजेको चाहिँ होइन। मल्टिपल अप्सन्सहरू थिए, मल्टिपल अप्सन्सहरू नबुझेको पनि होइन, एक्सप्लोर पनि गरेको हो। न्युजिल्यान्ड एउटा हिसाबले हाइलाइटमा कसरी आयो भने ड्युरिङ कोभिड जस्तै फर्स्ट कन्ट्री जसले चाहिँ होइन केसेसहरू जिरो केसेस भयो न्युजिल्यान्डमा भन्ने खालको न्युजहरू हेडलाइन्सहरू आइरहन्थ्यो। अनि अलिकति त्यति धेरै नेपालमा चाहिँ न्युजिल्यान्ड जाने स्टडीको लागि भन्ने त्यति धेरै त सुनिन्थेन पहिला होइन। बट त्यो कुराहरू अनि प्लस अब हाम्रो पब्लिक हेल्थ को सेक्टरमा अब एक दुईजना साथीभाइहरूले पनि सजेस्ट गर्दाखेरि न्युजिल्यान्ड पनि एउटा अप्सन हुनसक्छ भन्ने खालको कुराहरू सेयर पनि गर्नुभएको थियो। अनि त्यो हुँदाखेरि के रहेछ त भनेर यसो बुझ्दै गर्दाखेरि एक दुईवटा युनिभर्सिटीहरू आइडेन्टिफाई गरेर अनि ल ठिकै छ नि त अप्लाई गरौँ भनेर यहाँ अप्लाई गर्ने बेलामा चाहिँ सँगसँगै अरू ठाउँहरूमा पनि अप्लाई चाहिँ गरेको थिएँ।
जस्तो त्यो हजुर पहिलो होइन, जस्तो न्युजिल्यान्ड मान्छेहरूको अहिले बरु प्रायोरिटीमा पर्न लाग्यो, नत्र भने अलिक पहिलासम्म त प्रायोरिटीमा पर्दैन थियो नि त। अझै पनि अरू ठाउँ भिजा नलाएर न्युजिल्यान्ड गरेको गर्ने भन्ने एउटा मेन्टालिटी छ। यो जस्तो पछिल्लो समय चाहिँ नि पिएचडीको लागि न्युजिल्यान्ड आउने चाहिँ अलिक धेरै हुनुहुन्छ जस्तो मैले बुझ्छु। आउने कति महँगो हुन्छ पिएचडी भन्ने त एकदम करोड करोड नेपाली लाग्छ भन्ने हो। अलिक प्रश्न।
अघिको क्वेसनमा चाहिँ मैले अलिकति एड किन गरेँ भने अब जस्तो भने नि अरू अप्सन नभएर न्युजिल्यान्ड होइन कि न्युजिल्यान्डमा केही कुराहरू बेटर देखेर हामी यहाँ आएको हो क्या। जस्तो एउटा क्लाइमेट होइन, युरोपियन कन्ट्री पनि ट्राई गरेको, युरोपियन कन्ट्रीमा पनि लगभग लगभग ऊ भइसकेको थियो। तर कस्तो भने युरोपियन कन्ट्रीमा चाहिँ तपाईँको एक्सट्रिम क्लाइमेटिक कन्डिसन्सहरू नर्वेमा होइन, क्यानाडामा पनि तपाईँको चाहिँ एक्सट्रिम क्लाइमेटिक कन्डिसन एकदमै चिसो हुने, तर यहाँको इन्भाइरोमेन्ट तपाईँको चाहिँ चिल्ड्रेन फ्रेन्डली पनि यहाँ त्यस्तो एक्सट्रिममा छैन नि होइन।
छैन।
गर्मीमा पनि तपाईँको चाहिँ 27, 28, 29 होइन, जाडोमा पनि 0 होइन, कहिलेकाहीँ -1। एक्सट्रिम क्लाइमेटिक कन्डिसन छैन नि त, बस्नको लागि एकदम सुइटेबल ठाउँ होइन। अनि अर्को कुरा चाहिँ अब यो कुरा यहाँ वास्तवमा भन्नुहुन्छ कि हुँदैन होइन, अब युरोपियन कन्ट्रिजमा ल्याङ्ग्वेज ब्यारियर हुन्छ होइन,
प्लिज प्लिज फेरि न त्यो सबैलाई थाहा भएको कुरो।
जस्तो अब इङ्ग्लिस स्पिकिङ गर्ने भन्नु भन्दाखेरि पनि अब त्यहाँ लोकल ल्याङ्ग्वेज नजानिकन हुँदैन, तर यो कन्ट्रीमा तपाईँको ल्याङ्ग्वेज ब्यारियर छैन।
अब हाम्रो बच्चाहरू भएको हिसाबले पनि हामीले त्यसरी सोच्दाखेरि उनीहरूको लागि पनि एउटा ट्रान्जिसन थियो। त्यो हिसाबले चाहिँ उनीहरूलाई पनि एक हिसाबले इजी हुन्छ कि भन्ने।
आउँदाखेरि हजुरहरू बच्चा लगभग लगभग एउटै समय सबै होल फ्यामिली नै आउनुभयो होइन? भनेको 2-4 महिनाको अगाडि पछाडिमा जे होस्
पहिला
हजुर हजुर।
सबैजना सँगै आउनु।
पहिला आएर चाहिँ अब यहाँ किनभने पढ्ने मान्छे पहिला आउनु पऱ्यो नि त होइन, आएर उहाँको पढाइ सुरु, उसको पढाइ सुरु भइसकेको थियो, अनि 4 महिनापछि केटाकेटी लिएर म आफू पनि आएको।
कति सजिलो गाह्रो हुँदो रहेछ जस्तो एकजना इन्डिभिजुअल आउनु र होल फ्यामिली आउनुमा अलिक कम्प्लेक्सिटी हुन्छ कि, but it's just a process, गाह्रो थिएन थियो के थियो?
गाह्रै थियो भनौँ, किनभने बच्चाहरू पनि सानो होइन। अनि अब अलमोस्ट मास्टर्स पढ्नको लागि चाहिँ मैले बेङ्गलोरबाट मास्टर्स गरेको थिएँ। त्यो भनेको बिफोर म्यारिज, अनि अब चिल्ड्रेनहरू पनि नभएको बेला होइन। यो भनेको ठुलै मुभ थियो। अनि प्लस अब लङ टाइम पछाडि त्यसरी आउँदा आइपुग्दाखेरि चाहिँ अब वेदर आफूले चाहिँ राइट डिसिजन गरे गरिनँ भन्ने खालको होइन, त्यो क्वेसन्सहरू पनि आफ्नो माइन्डमा चाहिँ आउँथ्यो।
ओके, हुन्छ हुन्छ, एकदम एकदम।
किनभने अब मेरो पर्पस के हो भन्ने कुरा त धेरैचोटि आफूलाई त क्लिक गर्थ्यो नि त त्यो कुराले, म यहाँ किन छु भन्ने कुराले। अनि सजिलो थिएन। अनि अर्को हिसाबले कस्तो भने अब बच्चाहरूलाई पनि त उहाँको एकाडेमिक इन्भाइरोमेन्टमा जमिसकेको एक हिसाबले होइन। अनि अब यता मुभ हुँदाखेरि टोटल्ली अब कल्चरल्ली अथवा स्कुलकै इन्भाइरोमेन्ट पनि, अनि अब सराउन्डिङ, अब आफ्नो रिलेटिभ्स, फ्यामिली सबै छोड्दाखेरि सजिलो थिएन।
जस्तो यो भनेको
हजुर।
जस्तो यो भनेको जस्तो तपाईँको व्यक्तिगत अलिअलि ह्यासलहरू त भयो नि, तर टेक्निकली जुन इमिग्रेसनको तर्फबाट चाहिँ तपाईँले बच्चा ल्याउन कतिको सजिलो असजिलो के थियो?
त्यस्तो असहज त केही भएन।
भएन है।
हजुर।
If you have a fair document होइन, इमिग्रेसनबाट त्यस्तो समस्या चाहिँ खोइ हामीलाई चाहिँ भएन होइन। हाम्रो डकुमेन्टहरू सबै फाइनेन्सियलदेखि लिएर जति पनि कुराहरू गरिन्छ न्युजिल्यान्ड आउनको लागि, एकाडेमिक डकुमेन्ट, फाइनेन्सियल डकुमेन्टदेखि लिएर आफ्नो एसओपीहरू के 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 चाहिन्छ त्यो सबै if the documents is correct, you don't have any, they don't have any reason to decline your visa क्या।
जस्तो न्युजिल्यान्डमा मास्टर्स अथवा पिएचडी गर्दाखेरि आफ्नो बालबच्चा परिवार ल्याउनलाई सजिलो अरूभन्दा अलिक प्रिभिलेज केही छ कि सबैलाई एउटै नै हो? जस्तो अलिक लोवर एकाडेमिक क्वालिफिकेसनको लागि आउनेलाई अलिकति गाह्रो हुने, मास्टर्स पिएचडीको लागि अलिक सजिलो हुने हो,
अब यसरी हेर्दाखेरि म मेरो बुझाइमा चाहिँ मास्टर्सकोमा चाहिँ आउँदाखेरि पार्टनरले चाहिँ फुल टाइम वर्क राइट पाउँछ होइन।
त्यो थाहा छ?
अनि त्यसपछि मास्टर्समा आएको फ्यामिलीको बच्चाहरूले चाहिँ तपाईँको एजुकेसन फ्रीमा पाइन्छ होइन। अनि त्यसपछि तपाईँको masters, after completion of masters, जुनसुकै मास्टर्स भए पनि यहाँ तपाईँको चाहिँ 3 इयर्सको पिएसडब्लु हुन्छ होइन। जुनसुकै मास्टर्स भयो भने either 1 year or 1.5 year or 2 years। अनि त्यो हिसाबले गर्दाखेरि अनि अब यदि तपाईँ मास्टर्स बाई रिसर्चमा आउनुहुन्छ भने student will even get full time work right क्या।
ओके,
मास्टर्स बाई रिसर्चमा either in a management or health science जुनसुकैमा आउँदाखेरि पनि if you are doing masters by research, then even the student will get full time work permit होइन।
nice.
अनि त्यो उसको डिपेन्डेन्ट पनि हुने भइ नै हाल्यो। अनि त्यसले गर्दाखेरि तपाईँको if you get the job होइन, then सजिलो छ क्या, त्यस्तो गाह्रो छैन, सजिलो The sense कस्तो भन्दाखेरि इकोनोमिकली if you दुवैजनाले फुल टाइम काम गर्दाखेरि त तपाईँको चाहिँ इकोनोमिकली हुन्छ।
कन्डिसन्सहरू सजिलो छ।
त मास्टर्स गर्न आउँदाखेरि चाहिँ मैले पनि बुझेको 3 वर्षको वर्क भिजा पाउँछ पिएसडब्लु, बच्चा ल्याउन पाइयो र पढाउन पाइयो। त्यो भनेको त 3 वर्षमा त 3 वर्ष मात्रै यहाँ बसेर गइयो भने पनि त बच्चाहरूले त अभियसली धेरै कुरा फरक कुरा सिक्छन्। मास्टर्स चाहिँ नि मैले भन्दा तपाईँले धेरै बुझ्नु भएको छ विषयमा। अनि अर्को जुन ब्युटिफुल कुरा चाहिँ जस्तो नेपालीहरू लेभल 4 लेभल 7 गर्न आउने यङ्स्टरहरू आउनुहुन्छ एनजेडएससीमा, यति धेरै आउनुहुन्छ एनजेडएससी न्युजिल्यान्डमा होइन, जहाँको चाहिँ हजुर प्राध्यापक हुनुहुन्छ त्यहाँ चाहिँ पढाउनुहुन्छ तपाईँहरू आफै दुईजना।
हजुर।
यो भनेको साँच्चै भन्दा आम हामी नेपालीहरूलाई चाहिँ एकदम गर्वको विषय हो क्या। किनभने सिरियसली, किनभने हामी जहाँ चाहिँ हामी आफै पढ्नको लागि त्यत्रो नेपालमा आइएल्स गरेर कति दुःख, कति पैसा तिरेर, कति सेक्रिफाइस गरेका हुन्छौँ, अनि त्यही ठाउँमा चाहिँ तपाईँले एज अ टिचर नेपाली भेट्दाखेरि त आफ्नै दाइ भाइ भेटे जस्तो त्यो खालको तपाईँले पाउनु भएको छ एनजेडएससीमा?
हजुर।
अभियसली एकदमै पाइन्छ त्यो। स्टुडेन्टहरूलाई मेनली अब जस्तो लेभल 7मा आउने स्टुडेन्टहरू धेरै जसो भर्खर +2 गरेर चाहिँ या डिप्लोमा लेभलको कोर्सहरू, उहाँ सिटिभिटीको डिप्लोमा लेभलको कोर्सहरू या +2 या कोही चाहिँ भर्खर ब्याचलर इनरोल भए पढ्दा पढ्दै अनिखेरि आए होइन। 18 वर्षदेखि 20, 21, 22, 23 वर्षका केटाकेटीहरू अनि यहाँ आएर सडनली अब टिचर चाहिँ आफ्नै कन्ट्रीको भन्दा पनि एउटै ल्याङ्ग्वेज बोल्ने भेट्दाखेरि चाहिँ त्यो खालको एउटा सहजता भएको चाहिँ मैले पनि फिल गरेको छु क्या। उनीहरूलाई अब आफ्नै गार्जेनै भेट भए जस्तो होइन, someone is there away from my home होइन, same face, same culture, same language हुँदाखेरि चाहिँ उनीहरूलाई अलिकति त्यो सहज भएको चाहिँ मैले फिल गरेको छु।
एक्ज्याक्टली। जस्तो यहाँ आउँदाखेरि विद्यार्थी भिजामा आउँदाखेरि पढ्न गाह्रो फरक अभियसली हो होइन, त्यो मात्रै हुँदैन, त्योभन्दा ठुलो प्रब्लम चाहिँ कल्चरल सक। अनि किनभने पहिलो म आफ्नै सम्झिन्छु, म लेभल 7 गर्न आएको थिएँ, पहिलो वर्ष त पढ्ने कि यहाँको एटमोस्फियर बुझ्ने कि, अनि होमसिक त्यस्तै हुन्छ। त्यति बेला एकजना नेपाली फेस देख्दाखेरि कस्तो हुन्थ्यो बाटोमा भनेदेखि तपाईँ त इभन स्कुलमै त्यहीँ तपाईँ पढाउने नै तपाईँहरू हुनुहुन्छ। अनि कतिपय कुराहरू कस्तो हुन्छ भने गोरेहरूसँग उनीहरूले जति बुझाउन खोजे पनि, जस्तो भनौँ न अब इङ्ग्लिस पिपलहरूसँग बुझ्न अलिक गाह्रो हुन्छ। कतिपय कुराहरू चाहिँ नि नेपाली ल्याङ्ग्वेजमा यो है भन्ने बित्तिकै एक शब्दमै बुझिन्छ, एक वाक्यमै बुझिन्छ भन्ने जस्तो मलाई लाग्छ कि।
हो,
यो भने कल्चरल कुराहरू पहिलादेखि नै पढाएको हिसाबले चाहिँ नि होइन, पढाउनै चाहिँ नि आफ्नो करियर देख्नु हो कि किन तपाईँले यो फिल्डै चुज गर्नुभएको छ?
हामीले त वास्तवमा साँच्ची भन्नुपर्दाखेरि हामी दुवैजना ब्याचलर हामीले 2008मा कम्प्लिट गरेको होइन। त्यहाँदेखि हामी टिचिङ प्रोफेसनमा छौँ क्या, after completion of bachelor since 2008। पहिला तपाईँको स्टार्टिङ कसरी भयो, हामीले डिप्लोमा लेभलको सिटिभिटीको health assistant, diploma pharmacy, staff नर्सहरूलाई नेपालमा पढायौँ होइन। किनभने अब ब्याचलर लेभलको ब्याचलर पढिसकेपछि त्यति बेलामा डिप्लोमालाई पढाउनु पाइन्थ्यो, अहिले पनि पाइन्छ वास्तवमा। अनि त्यसरी सुरु गरियो। अनि त्यही भने नि मैले अघि हजुरलाई, एउटा लेभलमा पुगिसकेपछि त फेरि अब तपाईँलाई ग्रोथ चाहिन्छ होइन। अनि कहिलेसम्म अब डिप्लोमालाई पढाएर बस्ने भनेर भएपछि अनि हामी चाहिँ मास्टर्स गर्न गयौँ होइन। उसले 2010मा जोइन गरेको, मैले 2011मा जोइन गरेको। हामी दुवैजना साउथ इन्डियाबाट, ऊ के अरे बेङ्गलोरबाट, म बेलगामबाट गरेँ मैले। अनि किन त्यो गरियो त भनेर भन्दाखेरि अब मास्टर्स गरेपछि ब्याचलर लेभलमा पढाउनु पाइन्छ होइन। अनि त्यहाँपछि आएपछि अनिखेर हामी दुवैजना फेरि ब्याचलर इन पब्लिक हेल्थलाई चाहिँ टिचिङ गर्न थाल्यौँ। अनि त्यसपछि तपाईँको चाहिँ 13मा कम्प्लिट भएर म आएँ। मैले 13देखि आएदेखि नै म आफू जुन कलेजमा ब्याचलर पढेको त्यही कलेजमा पढाउँथेँ क्या फेरि म। अनि पछि तपाईँको चाहिँ त्यही कलेजमा चाहिँ ब्याचलर डिपार्टमेन्ट अफ पब्लिक हेल्थको चाहिँ हेड अफ डिपार्टमेन्ट पनि भएँ म होइन। 4-5 वर्ष त्यसरी पढाएपछि अनि फेरि तपाईँ के भयो भन्दाखेरि अब योभन्दा माथि ग्रोथ के त भनेपछि सेचुरेसन हुन्छ क्या मान्छे होइन।
एउटा पोइन्टमा चाहिँ सेचुरेसनमा पुगिन्छ क्या।
तपाईँ सक्नुहुन्छ, तपाईँ गर्न सक्नुहुन्छ, बट तपाईँलाई त्यो क्वालिफिकेसनले रोकिदिन्छ क्या। अनि त्यसपछि 2018मा ठ्याक्कै मैले अब फिल गरेँ म सेचुरेटेड भयो भनेर म पिएचडी गर्न गएँ। अनि
नेपालमा टिचिङ पेसा र न्युजिल्यान्डको टिचिङ पेसा दुईपट्टिको अनुभव छ नि त हजुरलाई, डिफ्रेन्स के पाउनु भएको छ, कस्तो हुँदो रहेछ?
हजुर। Working pattern like as a teacher पनि जस्तै रेस्पोन्सिबिलिटिजहरू हामीले उहाँ बियर गर्ने रेस्पोन्सिबिलिटिजहरू र यहाँ गर्ने पनि स्लाइटली डिफ्रेन्ट लाग्यो।
अब उहाँ चाहिँ अलिक कस्तो भने इनसाइड the box एकदम धेरै इन्टेन्स हुन्छ नि त, होइन? अनि कुनै कुराहरू चाहिँ स्ट्रिक्टली विदिन the course चाहिँ गर्नै पर्ने कुराहरू, म्यान्डेटरी कुराहरू पनि हुन्छन्, होइन? अनि जुन चाहिँ अलिकति रिजिड हुन्छ कुनै फ्रेमवर्कहरू, बट कम्पेरिटिभली उहाँभन्दा यहाँ चाहिँ स्लाइटली फ्लेक्सिबल कोर्स डिजाइनहरू, डेलिभरी, होइन?
फ्लेक्सिबल, ओके।
धेरै प्रेसर चाहिँ अलिकति कम हो कि जस्तो। अनि अब लर्निङको वेजहरू पनि अलिकति डिफ्रेन्ट। त्यो भन्नुको मतलब उहाँको चाहिँ नराम्रो भन्न खोजेको होइन, बट नेपालको कन्टेक्स्टमा पनि राम्रो कुराहरू छन्, होइन? जसरी हामीले एकाडेमिकली हामीले डेलिभर गर्ने कुराहरू अथवा कोर्स अनुसार पनि, जस्तै हामीले पब्लिक हेल्थकै कोर्सको कुरा गर्ने हो भने सबैको मिक्सचर हो क्या, होइन? जस्तै थियोरी अनि फिल्ड बेस्ड वर्क अनि रिसर्चलाई उत्तिकै प्रायोरिटी दिने हुन्थ्यो। अब यहाँ भनेको चाहिँ मेनली पाथवे के हो, अलिकति प्र्याक्टिकल्ली कसरी चाहिँ अगाडि बढ्ने, होइन? नेक्स्ट स्टेपमा चाहिँ उसले अब आफ्नो काममा चाहिँ त्यो कुराहरूलाई, स्किल्सहरूलाई चाहिँ सकेसम्म युटिलाइज गर्न सकोस् भनेर अलिकति बढी चाहिँ थियोरीभन्दा बढी चाहिँ स्किल्सलाई फोकस चाहिँ यहाँ बढी पाएँ।
जस्तो एनजेडएससीमा सर, एनजेडएससीमा अहिले मलाई जहाँसम्म लाग्छ नेपालीहरू जति पनि आउनुहुन्छ सबभन्दा फर्स्ट प्रायोरिटी भनेको चाहिँ एनजेडएससी, किनभने त्यो अलिक टेक्निकल भयो, हेल्थ सेक्टरको भयो भन्ने हो। त्यहाँ कति हुनुहुन्छ नेपाली तपाईँले पढाउने ठाउँमा कतिको हुनुहुन्छ?
मैले 2025 मेबाट सुरु गरेको त्यहाँ, होइन? अब त्यहाँ कुनै कोहर्टमा तपाईँको चाहिँ एउटा एउटा कोहर्टमा 90 स्टुडेन्ट पनि छन्, होइन? त्यसमा अलमोस्ट 50% नेपाली छन्।
सिरियसली?
सिरियस, 50% स्टुडेन्ट नेपाली छन्, होइन?
हो र? 50%?
50%,
मैले त प्रश्न सोधेँ, मेरो एक्सपेक्टेसन चाहिँ त्यति छैन नि, एक दुईजना भने जस्तो।
होइन होइन,
होइन, मलाई पनि अचम्म लाग्थ्यो उहाँले सेयर गर्दाखेरि।
50%,
म्याम अलिक फ्रिज हुनुभएको छ, अलिक रिल्याक्स हुनुहोस् है।
ओके, सरी, हुन्छ, ठिक छ।
सर कस्तो
50%। मैले अनि त्यसपछि दोस्रो कोहर्टमा पनि लगभग लगभग त्यति नै भनेपछि almost 50% of the student Nepali.
म चाहिँ तपाईँले त नेपालकै क्लासमा पढाए जस्तो हुन्छ होला कहिले
त्यही म एक्ज्याक्टली म त्यहीँ आउँदै थिएँ क्या। मलाई यहाँ पढाउँदाखेरि र नेपालमा पढाउँदाखेरि खासै फरक एउटै कुरामा के लाग्यो भने, अब यो कुरा भन्नुहुन्छ कि हुँदैन यहाँ, होइन?
प्लिज प्लिज, केही छैन।
नेपालीमा पढाइन्थ्यो नेपालमा, यहाँ इङ्ग्लिसमा पढाइन्छ, अनुहार एउटै हुन्,
ओके, त्यो जुन एकदम खुसी लाग्यो नि यो, जस्तो मैले 19मा लेभल 7 पढ्दाखेरि लगभग 90% चाहिँ इन्डियन हुन्थ्यो है त्यति बेला, इन्डियन साथीहरू चाहिँ।
होइन?
अहिले 50% नेपाली भनेको तपाईँलाई कस्तो फिल हुन्छ साँच्चै भन्दाखेरि? एकदम अनेस्ट भएर, एकदम रिल्याक्स भएर भन्नु कि जस्तो कति इन्जोय गर्नुहुन्छ?
मलाई पढाउनलाई एकदमै एकदमै रमाइलो लाग्छ ल, होइन? किन भन्दाखेरि नि मैले चाहिँ आफूले जानेको कुराहरू चाहिँ अरूसँग सेयर गर्न पाएँ भन्ने कुरामा चाहिँ मलाई त्यो त्यसमा चाहिँ एकदम प्राउड फिल हुन्छ कि, होइन? मैले सबै कुरा मैले जानेको छु भनेर भने होइन मैले, होइन? सबै कुरा मलाई नै आउँछ, मलाई बाहेक अरू कसैलाई आउँदैन भनेर भन्नु खोजेँ। जति आफूलाई थाहा छ, होइन, त्यो कुरा अरूलाई सेयर गर्न पाउँदाखेरि चाहिँ त्यसमा मलाई चाहिँ एकदम आनन्द लाग्छ ल।
जस्तो आधा उधी जस्तो 100मा 50जना विद्यार्थी नेपाली हुनुहुन्छ। एज अ टिचर र एज अ नेपाली दाईको हिसाबले एनजेडएससी न्युजिल्यान्डमा जति पनि विद्यार्थीहरू हुन्छ तपाईँ पढाउँदै हुनुहुन्छ, उनीहरूको आँखामा के सपना देख्नुहुन्छ तपाईँ?
यो चाहिँ गाह्रो गाह्रो छ एकदम, यो चाहिँ गाह्रो छ क्वेसन।
नै भन्नु, यसलाई अलिक सजिलो बनाइदिउँ होइन। जस्तो उहाँहरूको चाहिँ के आश लिएर न्युजिल्यान्ड आउनु भएको हुन्छ, उहाँहरूले पक्कै पनि तपाईँले बाहिर भेट्दा दाइ यस्तो यस्तो यता भन्ने हुन्छ नि त, केही के सेयर गर्नुहुन्छ तपाईँलाई?
अब एउटा लट अफ इन्भेस्टमेन्ट गरेर आउनुहुन्छ, होइन? पैसा चाहिँ इन्भेस्टमेन्ट नगरिकन त बाहिर पढ्नलाई त्यति सजिलो त छैन नि त। प्राइभेट कलेजहरूमा स्कलरसिप त हुँदैन, होइन? त्यो एकदम सिधा कुरा हुँदैन, होइन? अनि अब त्यसमा आउँदाखेरि मोस्ट अफ the स्टुडेन्टको एक्सपेक्टेसन भनेको म कसरी चाहिँ यो कोर्स कम्प्लिट हुन्जेलसम्म यहाँ चाहिँ एउटा फुल टाइम जब भएर मेरो कसैले चाहिँ भिजा सपोर्ट गरिदिन्छ कि गरिदिँदैन भन्ने चाहिँ उनीहरूको मेजर एक्सपेक्टेसन हो।
कसरी सस्टेन हुने।
कसरी यहाँ आएर सस्टेन, किनभने मैले त लट अफ इन्भेस्टमेन्ट गरिसकेँ नि त। अब यो कोर्सको लागि भनेर म आएको छु भने यो कोर्स भनेको तपाईँको चाहिँ कति 4 8 चौको 32, 32 33 34 35 36 37 38, 40, लगभग लगभग 40 हप्ताको कोर्स हो, होइन? किनभने फोर ट्राइमेस्टर हुन्छ, 8 हप्ताको पहिलो ट्राइमेस्टर, अनि 2 हप्ता ब्रेक, अनि 8 हप्ताको दोस्रो ट्राइमेस्टर, 2 हप्ता ब्रेक, 8 हप्ताको तेस्रो ट्राइमेस्टर, अनि 2 हप्ता ब्रेक, अनि त्यसपछि इन्टर्नसिप 8 विक्सको, होइन? अनि त्यो बिचको पिरियडमा चाहिँ मलाई चाहिँ अब यहाँ मेनली पढ्न आउने भनेको त diploma in health care and support, होइन? त्यसले मेनली काम गर्ने भनेको एज केयर होममा चाहिँ as a support worker or health care assistant, होइन? अनि अब मेनली अब धेरै जसो चाहिँ स्टुडेन्टहरू कस्तो हुन्छ भने नेपालमा चाहिँ डिप्लोमा हेल्थ साइन्स गरेर आएको हेल्थ एसिस्टेन्टहरू, स्टाफ नर्सहरू, पिसिएल नर्सिङहरू गरेर आएको हुनाले चाहिँ उनीहरूको एक्सपेक्टेसन चाहिँ के हुन्छ भने मेरो अलिकति हेल्थ ब्याकग्राउन्ड छ नेपालमा, होइन? त्यो भएर म यो कोर्स गर्दैछु, so it will add up on my CV, होइन? र यो पढाइको ड्युरेसनमा चाहिँ मैले चाहिँ कसरी चाहिँ एज अ पढ्दा पढ्दै सुरुमै आउने बित्तिकै मैले कसरी क्याजुअलमा छिर्ने त्यो एज केयरमा, र पढाइको ड्युरेसन सकुन्जेलसम्म मलाई कसैले भिजा सपोर्ट गरिदिएदेखि म यहाँ चाहिँ सेटल हुन पाउँथेँ भन्ने चाहिँ मेजर एक्सपेक्टेसन मैले त्यही नै देख्छु।
यस्तो हजुरलाई के लाग्छ अब त पहिलो सिजन, पहिलो सेसन सिजन के भन्छ यसमा हुनुहुन्छ होइन हजुर एनजेडएससीमा?
मैले त कति 3-4
पास आउटै भइसक्यो
पास आउट दुईवटा ब्याच भयो, दुईवटा ब्याच भयो।
यो।
यो त रोटेसनमा चलिरहन्छ नि, होइन? 8 हप्तापछि फेरि यिनीहरू त 8-8 हप्तापछि नयाँ नयाँ एडमिसन हुँदै जान्छ नि त।
ए आइस आइस, हजुरले मलाई फ्याक्ट एन्ड फिगर भन्नु परेन र त्यत्रो आधिकारिक पनि होइन, हामी खालि एकदम क्याजुअल गफमै हुन्छौँ। जस्तो कतिहरूले चाहिँ जागिर पाएको र कतिले ए मैले पाएँ दाइ अथवा म सस्टेन हुन सक्ने भएँ, मलाई सपोर्ट गर्ने भयो भने कतिको सुन्नुहुन्छ?
अब रिलेटेड फिल्डमा मैले आफैले पनि तपाईँको चाहिँ अब यहाँ जागिर पाउनलाई भनेको एउटा स्टुडेन्टको कम्युनिकेसन र कोअर्डिनेसन स्किल र टिमवर्क, कतिको टिममा काम गर्न सकिन्छ सक्दैन, र दोस्रो कुरा भनेको रेफरेन्स, होइन?
रेफरेन्स
मैले आफैले पनि तपाईँको चाहिँ पर्सनली रेफरेन्स गरेर 4-5 जना चाहिँ इन्भल्भ भएको छन्। At the end it all depends upon you, होइन? तपाईँ how serious are you on your study, how serious are you on your job, होइन? How serious are you on your future, होइन? त्यसले तपाईँलाई ड्राइभ गर्छ क्या, कहाँ जाने, कसरी गर्ने, कोसँग चाहिँ कम्युनिकेसन गर्दाखेरि हुन्छ, कोसँग चाहिँ टिम बिल्ड गर्दाखेरि हुन्छ, होइन? कहाँ मैले एप्रोच गर्दाखेरि चाहिँ हुन्छ, मैले कसको रेफरेन्स गर्दाखेरि चाहिँ हुन्छ। किनभने यहाँ तपाईँ एज अ स्टुडेन्ट आउनुहुन्छ, तपाईँको फर्स्ट रेफरी भनेको तपाईँ ट्युटर हो, तपाईँको टिचर हो। एज अ स्टुडेन्ट आउनुहुन्छ भने तपाईँको फर्स्ट रेफरी is your tutor, होइन? हो, अब त्यो ट्युटरले तपाईँलाई रिफरेन्स दिनको लागि त you should show some good behavior in the classroom, हो कि तपाईँ वेल डिसिप्लिन हुनु पऱ्यो।
एकदम एकदम एकदम
अनि तपाईँ चाहिँ भनौँ न, म पढ्न आएको हो भन्ने जस्तो फिल भयो, म केही गर्छु भन्ने जस्तो फिल भयो भने होइन, त्यो ट्युटरले तपाईँलाई रिफरेन्स गरिदिन्छ, होइन?
बस बस।
हो, सो पाउनेले पाउँछन्, but entirely it depends upon how serious are you on your studies, how serious are you on your future के।
म्यामलाई यस जोडेर एउटा प्रश्न सोधेँ। प्रश्न भन्दा नि खालि यो मेरो मनको कौतूहलता हो, प्रश्न छैन यहाँ।
हजुर,
यो प्रश्न मलाई पनि सोध्नुहोस् त के छ तेरो खबर,
गफ हो।
ठिक छ।
त कहिले आइस, के के गरिस् भनेर मलाई पनि सोध्न पाइयो होइन।
हजुर
खालि मेरो एउटा कौतूहलता। जस्तो हजुर त आफै यस्तो एउटा पोइन्टमा हुनुहुन्छ, एउटा दायित्वमा हुनुहुन्छ होइन, जो चाहिँ एनजेडएससी कलेजमा पढाउँदै हुनुहुन्छ, त्यहाँ सयौँ नेपालीहरूलाई पढाउँदै हुनुहुन्छ तपाईँले।
हजुर।
भनेपछि तपाईँ एउटा गार्जेनको रूपमा नि हुनुहुन्छ र बच्चाहरूलाई चाहिँ नि त्यहाँको विद्यार्थीहरूलाई तपाईँहरूले त गाइडेन्स पढाएर पनि र पढाइभन्दा बाहिर पनि आएर सोध्छन् अथवा सल्लाह सजेसनहरू मागिरहेका हुन्छन् नि त। तपाईँ साँच्चै भन्नु न्युजिल्यान्डमा कति खुसी हुनुहुन्छ र उनीहरूलाई तपाईँले कस्तो सुझाव दिनुहुन्छ? न्युजिल्यान्डमा कति खुसी हुनुहुन्छ पहिला
खुसी नै छु भन्नु पर्यो, किनभने मैले
भन्नु पऱ्यो कि जस्तो अलिक ठिकठाकै मिलाएरै खुसी छु कि it's okay छ कि?
होइन एक्ज्याक्टली भन्नुपर्दा, किनभने म यहाँ जे पर्पजको लागि आएको थिएँ होइन, त्यो त मैले गर्दैछु नि त होइन। खुसी भनेको अब त्यो मेजर गर्न मिल्ने कुरा त होइन अवश्य पनि। अब कुन हिसाबले भन्ने कुरा होला, अब हामीले हाम्रो फ्यामिली अब कम्युनिटी होइन त्यो छोडेर यहाँ छौँ, अब त्यसरी त्यो टर्म्सबाट खुसी मेजर गर्ने हो भने काइन्ड अफ केही हुनसक्छ।
नाइ नाइ, म त्यता म अहिले पनि त्यताबाट खालि यतै ताने नि, त्यो हाम्रो पार्ट छँदैछ, हामीले नेपाल छोड्नु परेको परिवार घर परिवार सेक्रिफाइस छँदैछ।
हजुर छैन हजुर, तर यहाँ जुन हिसाबले छु भनौँ न, पिएचडीको लागि आएको हो होइन, न्युजिल्यान्ड गरिरहेको छु, आफ्नो प्रोसेसमा छु। पिएचडी चाहिँ कम्प्लिट गर्न ट्राई गरिरहेको छु अब होपफुली बाई 2026। सँगसँगै अर्को भनेको जे कुरा चाहिँ लाइफमा चाहिँ सबैभन्दा बढी चाहिँ एकदम प्यासनेट भएर गरियो, जस्तै एकाडेमिक सेक्टरमा थियौँ पहिला पनि होइन, उहाँले पनि अघि भन्नुभयो, त्यही नै फेरि गर्दैछौँ होइन।
Nice.
त्यो भइसके पछाडि आफूलाई जे जे कुराले खुसी दिन्छ, टिचिङ भनेको पनि it's something होइन that comes from inside के। तपाईँले होइन म चाहिँ ल ठिक छ म यो पोजिसनमा छु, अब मैले गर्नुपर्छ भनेर गर्नु, फोर्सफुल्ली गर्नु र मैले यो चाहेको थिएँ र म यो गर्दैछु भनेर गर्नुमा धेरै डिफ्रेन्स हुन्छ।
Course.
र त्यो कारणले सायद मैले जे मेरो माइन्डले सोच्थ्यो अथवा होइन जे मैले चाहन्थेँ त्यही नै गरिरहेको छु, मेरो पर्पस चाहिँ फुलफिल भएको छ जस्तो लाग्छ मलाई। त्यो कारणले मैले आफूलाई खुसी नै देख्छु।
फ्युचर देख्नु भएको छ सरले?
सरले
प्रोफेसनल सेटिस्फ्याक्सनमा त we both are satisfied. किन भन्दाखेरि मैले नेपालमा त्यही गरेर हो, यहाँ पनि मैले यही नै गरिरहेको छु।
जस्तो न्युजिल्यान्ड मैले यो कता कता लान कहाँ लान खोजिरहेको छु नि कुराहरू, जस्तो न्युजिल्यान्ड तपाईँ त प्रोफेसनल मान्छे हुनुभयो क्या, तपाईँ एभरेज अब आएर +2 सकाएर आएर खात्रा खुत्रु पढेर खात्रा खुत्रु भिजा खोज्ने भन्दा नि तपाईँ प्रोफेसनल मान्छे पर्नुभयो, जुन चाहिँ नि प्रमाणित गरिसक्नु भएको छ तपाईँ हुनुहुन्छ होइन।
हजुर,
जस्तो न्युजिल्यान्डमा हामी नेपालीहरू अटाउँछ अटाउँदैन मान्छेहरू, जस्तो भन्छ कहिलेकाहीँ न्युजिल्यान्ड ठिक बेठिक भन्ने अनेक तर्कहरू हुन्छ नि, यसलाई कसरी हेर्नुहुन्छ? न्युजिल्यान्ड ठिक बेठिक भन्ने कुरालाई तपाईँ के भन्नुहुन्छ? तपाईँको लागि ठिक बेठिक के छ?
मेरो लागि ठिक छ, मेरो लागि पर्सनल्ली।
किन?
किन भन्नु होला भने अब जुन अघि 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 हामीले त्यो कुरालाई मोड्यौँ नि, फ्यामिलीदेखि लिएर त्यो कुराहरूलाई छोडेर होइन, अब हामी चारजना छौँ यहाँ, म, मेरो वाइफ भइहाल्यो, दुईजना केटाकेटी छन्।
बाइक
यो चारजनालाई मात्रै हेर्ने हो भने I'm satisfied, I'm happy. किन भन्दाखेरि we are in one of the developing country, developed country होइन, हामी डेभलप्ड कन्ट्रिजमा छौँ। डेभलप्ड कन्ट्रिजमा त्यही अनुसार सिस्टमलाई चाहिँ कन्ट्री चलेको छ, त्यही अनुसार if I am living here भनेपछि म पनि त्यो सिस्टमभित्र पर्छु। त्यो सिस्टमले मलाई चाहिँ त नेपालको हो तैँले यो पाउँदैनस्, यहाँको हो तैँले यो पाउँछस् भनेर त्यसरी डिस्क्रिमिनेसन गर्दैन होइन।
छैन छैन।
अनि प्लस अब म यहाँ भइसकेपछि मेरो केटाकेटी छोराछोरीले चाहिँ पाउनुपर्ने बेसिक सुविधाहरू जस्तो education free of cost, health service free of cost होइन। अनि त्यसपछि तपाईँको चाहिँ नेपालमा हामीले जति पनि कमाउँथ्यौँ मेजोरिटी यही दुइटा कुरामा हाम्रो इन्भेस्टमेन्ट हुन्थ्यो क्या होइन, केटाकेटीलाई स्कुल पढाउने र हेल्थ केयर होइन।
एक्ज्याक्टली, राम्रो स्कुल पढाउने एक्ज्याक्टली,
हामीले नेपालमा पैसा कमाएर बचाएर गर्ने भनेको यो दुइटा काम होइन, जुन यहाँ फ्री छ।
जुन यहाँ फ्री छ। नाइस।
भनेपछि तपाईँले नेपालमा जति कमाउनु भएको थियो त्योभन्दा राम्रो कमाइ हुन्छ यहाँ होइन। र तपाईँको चाहिँ कस्ट एक्सपेन्सेस, दुईवटा मेजर एक्सपेन्सेसहरू तपाईँको चाहिँ यहाँ पर्दैन। And then everyone will be happy as a parent होइन।
अनि कहिलेकाहीँ जस्तो तपाईँले भन्ने कुराहरूले एकदम माने पनि राख्छ क्या तपाईँले भन्ने कुराहरू, जस्तो न्युजिल्यान्ड अलि ठिक छैन, कमाइ थोरै छ अथवा के छ भनौँ न, त्यो कम्प्लेनिङहरू आइरहेको छ नि, अनि अरू कुनै देशहरू ठिक छ भन्ने कुराहरूलाई तपाईँ त्यो जोनमा पर्नुहुन्छ कि नै, अब कम्पेरिजनको हिसाबमा कि?
त्यो बाहिरबाट देख्दाखेरि सायद हामीले जुन कुरा भित्रबाट देखेर भएको हुँदैनौँ नि, त्यो चाहिँ आहा त्यो चाहिँ राम्रो होला जस्तो देखिन्छ नि त होइन, because you don't see त्यो वालभन्दा उतापट्टि के छ एक्ज्याक्टली थाहा छैन क्या।
अब
तपाईँले जे सुन्नुहुन्छ त्यो कसैको पर्सेप्सन सुन्नुभएको हुन्छ अथवा केही बुझाइ सुन्नुभएको हुन्छ नि त होइन। एक्चुली हामीलाई पनि अब इनिसियल फेजमा सायद थियो होला त्यो खालको कुराहरू आउँथ्यो हामीलाई पनि होइन, न यो बेटर थियो कि अथवा होइन न्युजिल्यान्डभन्दा बेटर अरू केही थियो कि अप्सन आउँथ्यो हामीलाई पनि, त्यो खालको कम्पेरिजन गर्नुपर्ने हो कि हामीले पनि भन्ने खालको डिस्कसन्सहरू हुन्थ्यो क्या। बट बुझ्दै जाँदाखेरि बल्ल होइन यहाँको एभ्रिथिङ, यहाँको सिस्टम, यहाँको चाहिँ यहाँ कसरी काम हुन्छ अथवा अलिकति स्लो पेस्ड हो होइन। अब आफूले के चाहन्छौँ भन्ने कुराले पनि डिटर्माइन गर्छ कि हामीलाई कुदेर रस गरेर गर्नु त केही छैन नि त होइन। सो I think हाम्रो लागि ठिक छ।
अनि अर्को कुरा के पनि भन्दाखेरि तपाईँको मान्छेको इच्छा र आकाङ्क्षाको सीमा हुँदैन सर,
अँ अँ
होइन?
हो,
तपाईँको ल आज तपाईँ न्युजिल्यान्डबाट अस्ट्रेलिया बेटर देख्नु होला, अस्ट्रेलिया जम्प गर्नुहुन्छ। भोलि अब तपाईँ चाहिँ अस्ट्रेलियाबाट अमेरिका बेटर देख्नु होला, अमेरिका जम्प गर्नुहुन्छ। अमेरिकाबाट फेरि अर्को चाहिँ मङ्गल ग्रह राम्रो देख्नु होला, होइन?
त्यो नेभर एन्डिङ
नेभर एन्डिङ हो कि हो।
सबैलाई सबैको क्षमता एउटै हुँदैन। तर अहिले भनेको तपाईँले भने जस्तै जहाँ पनि एउटा प्रोग्रेसिभ एटिट्युड चाहिँ हुनैपर्छ।
हो,
यहाँ जस्तै स्टेबल भएर चुपचाप लाएर भइगयो नि, भाडा तिरेको छ पुग्यो नि भनेपछि सधैँ त्यतिले मात्रै पुग्यो नि, त्यतिले पनि चल्छ चल्नलाई, होइन?
चल्छ,
तर अनि म आफै पनि खालि यो सोखमै मात्रै छु, जे यही नै मेरो खुसी। तर कसैको चाहिँ नि कस्तो हुन्छ भने जस्तै यहाँभन्दा अगाडि एकजना गेस्ट आउनुभएको थियो, उहाँ चाहिँ नि लगानी गरिहाल्ने, एकदम बिजनेस माइन्ड क्या, लगानी गरिहाल्ने। अन्त तपाईँले पनि देख्नु भएको छ, चिन्नु भएको छ कति धेरै प्रगति गरेर कति धेरै राम्रो खुसी पनि पैसा पनि म ठिक देख्छु मैले अहिलेसम्म। र भन्दै गर्दा भोलि कहाँ भन्यो अस्ट्रेलिया युएसए भने हजुरले भने जस्तै म हुन सकियो त्यो त अब हाम्रो भनौँ न एउटा बाउन्ड्री विषय अब what next भन्ने त होला नि त, त्यो हुन सकिएला।
हुन्छ,
तर म गएँ भने पनि यो देश नराम्रो भनेर चाहिँ जान्न,
हो,
हो,
किनभने
त्यही नै हो,
त्यो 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 चाहिँ हुनु पनि मैले अब यहाँ मैले कतिपय मान्छेहरू देख्छु क्या, नेपालमा हामीले यति दुःख पायौँ होइन, नेपालमा हामीले चाहिँ उ गरेनौँ भनेर यहाँ आउने अनि यहाँ आएर नेपाललाई गाली गर्ने।
त्यो पनि छ।
गाली किन गर्नु पऱ्यो?
किन गर्नु? भोलि तपाईँ जहाँ जानुहोस् जेसुकै गर्नुहोस् त्यो पहिचानले तपाईँलाई कहिले पनि छोड्दैन। तपाईँ जहाँ गए पनि नेपाली हो,
त्यो हाम्रो रुट्स हो नि त्यो भनेको त होइन
जति पुस्तामा जति पुस्ता गर्नुहोस्।
होइन? त्यो आइडेन्टिटी तपाईँ भोलि यहीँको नागरिकता लिनुहोस्, यहीँको पासपोर्ट लिनुहोस् होइन, तर तपाईँको रगतबाट नेपाली त कसैले निकाल्न सक्दैन नि,
हामी।
सक्दैन।
होइन? भोलि भनेपछि भोलि भले मैले यहाँबाट चाहिँ छोडेर जाउँला अर्को कुनै ठाउँमा होइन, म जाँदिनँ तर म जाउँला, तर मलाई न्युजिल्यान्ड खत्तम झुर, मैले चाहिँ न्युजिल्यान्डमा चाहिँ केही भएन त्यही भएर म यता आएको भनेर भन्न त मिल्दैन नि त।
अब जब मार्केटै कुराहरू जस्तो यो सन्दर्भमा जब पाइँदैन भन्ने कुराहरू हुन्छ है। साँच्चै भन्ने हो भने स्किल जबहरू यति धेरै स्किल जबहरू छ, त्यो जस्तो म भनौँ न मेरो आफ्नो जहाँ काम गर्छु त्यो ठाउँमा स्किलवाला मान्छेहरू अझै पनि अभावै छ कि हो। हामीलाई कतिपय अवस्थामा भिजाको कन्डिसनले दिँदैन र तर जस्तो केही सेक्रिफाइस त गर्नै पर्छ नि, 2-4 वर्ष त सेक्रिफाइस गर्नै पर्छ नि।
अच्छा,
त्यस कारण आत्तिहाल्ने अनि खालि सबै कुरालाई पैसासँग तुलना गर्ने, पैसासँग जोड्ने, कमाइ यहाँ यो यहाँ यो भन्दै अहिले तपाईँले भन्नु नि त्यहाँ अब 40 डिग्री अस्ट्रेलियाकै कुरा गर्ने भने 40 डिग्रीको तातोमा बस्ने कि यहाँ सधैँ एभरेज नेपालकै वातावरण हावापानी जस्तो यहाँ बस्ने होइन?
स्वर्ग छ बस्नलाई त वास्तवमा, हो नि। कुनै एक्सट्रिम वेदर छैन।
छैन
युरोप जस्तो तपाईँको चाहिँ क्यानाडाहरू जस्तो एक्सट्रिम जाडो एक्सट्रिम गर्मी त्यो छैन नि, होइन?
छैन।
अब कतिपय देशहरू छन् 24 घन्टा घाम लगाइदिन्छ, कतिपय देशहरू छन् 24 घन्टा अँध्यारो भइदिन्छ। यहाँ ट्याक्कै कस्तो ठ्याक्क ब्यालेन्स छ ल हेर्नुहोस्, ठ्याक्कै नेपालको क्लाइमेट ती कन्डिसन्स, नेपालको इन्भाइरोमेन्ट र भन्दा यहाँ तपाईँले कुनै पनि फरक पाउनुहुन्न।
त्यो मान्छेको हाम्रो असन्तोषी जात हुन्छ नि।
के भन्ने,
हजुर
यो के अरे मेरो एउटा साथीको सन्दर्भ ल्याउँछु ल, जस्तो अहिले हामी एकछिन अगाडि पनि कुरा गऱ्यौँ, मास्टर्स डिग्री पछिल्लो समय लोकप्रिय हो न्युजिल्यान्डको लागि।
हजुर,
नर्सिङ नेपालमा नर्सिङ गरेको मान्छे यहाँ मास्टर्स इन नर्सिङ गर्नलाई मिल्छ मिल्दैन? अनि मैले त्यो साथीलाई त्यहाँ कतै एडभाइस गरेको, त्यहाँ चाहिँ नि होइन मास्टर्स इन हेल्थ साइन्स गर भन्दो रहेछ। यो के हेल्थ साइन्स भन्ने राम्रो हो कि नर्सिङ भन्ने राम्रो टेक्निकली यहाँको बुझाइमा?
नर्सिङ प्रोफेसनल कोर्स हो मेरो बुझाइमा चाहिँ। अब म आफ्नो कुरा राख्छु अनि फेरि चाहिँ
ठिक छ।
प्रोफेसनल कोर्स हो वर्ल्ड वाइड जहाँ पनि। अब अस्ट्रेलिया पनि हेर्नुहुन्छ होइन, अरू युरोपियन कन्ट्रिजहरूमा पनि हेर्नुहुन्छ, अमेरिका पनि हेर्नुहुन्छ, nursing is a professional degree. त्यो नेपालबाट ब्याचलर नर्सिङ, मास्टर्स नर्सिङ पढेकाहरूले तपाईँको चाहिँ एनक्लेक्स भन्ने एक्जाम हुन्छ होइन, त्यो एक्जाम पास गरेपछि सोझै अमेरिकामा एज अ रेजिस्टर्ड नर्स काम गर्न पाइन्छ होइन। अस्ट्रेलियामा पनि नेपालबाट नर्सिङ गरेकाहरूले अस्ट्रेलियामा गएर सर्टेन एउटा केही कोर्स गर्छन् अनि त्यहाँको चाहिँ अस्ट्रेलियाको रेजिस्टर नर्सिङको चाहिँ एक्जाम दिएर पास भएपछि सोझै आरएन हुन पायो होइन। यहाँ पनि मलाई लाग्छ त्यस्तै हो है, किनभने अस्ट्रेलियाको आरएन न्युजिल्यान्डको पनि आरएन होइन भनेपछि त्यो कन्डिसन मलाई एक्ज्याक्टली चाहिँ प्रोसेस थाहा नभए पनि लगभग लगभग, किनभने अस्ट्रेलियाको कन्डिसन त्यही हो भने चाहिँ न्युजिल्यान्डको पनि त्यस्तै त्यस्तै होला।
त्यही
र यो न्युजिल्यान्डमा तपाईँको चाहिँ Nursing is one of the highly paid profession होइन, हाइली पेड प्रोफेसन हो। अब मास्टर्स इन हेल्थ साइन्स जुन लेभल 9को कोर्सहरू छ यहाँ, अब लेभल 7 जुन अहिले हामीले पढाइरहेका छौँ त्यो भनेको चाहिँ एज अ सपोर्ट वर्कर काम गर्ने होइन। एज अ सपोर्ट वर्कर तपाईँ 2 वर्ष 4 वर्ष 5 वर्ष काम गर्नु तपाईँ सपोर्ट वर्कर नै हुनुहुन्छ। तर if you want to go further, जस्तो अब त्यहाँ युनिट कोअर्डिनेटर भन्ने होला होइन, या चाहिँ अब त्यो एज केयरको म्यानेजर होला होइन, त्यस्तो हो।
म्यानेजर।
त्यसको लागि चाहिँ फेरि तपाईँको चाहिँ यो लेभल 9को कोर्स गरे हुनुपर्ने रहेछ
ए ओके।
होइन। म्यानेजरियल अब तपाईँलाई गर्न आउँछ सबै कुरा, किनभने लेभल 7 गर्नुभयो तपाईँले चाहिँ 4-5 वर्ष काम गरिसकेपछि एज अ सपोर्ट वर्कर त तपाईँले चाहिँ एज अ कोअर्डिनेटरको काम गर्न सक्नुहुन्छ, गर्न आउँछ होइन। भिलेज म्यानेजर भन्ने होला, अब के छ होइन, रेस्ट होमको म्यानेजर भन्ने होला, त्यो गर्न आउँछ भनेपछि त अब तपाईँलाई ठ्याक्क कसले रोकिदिन्छ भन्दाखेरि एकाडेमिक क्वालिफिकेसनले। अनि त्यसपछि level 9 masters in health science गरेर यदि तपाईँ चाहिँ जेनरली गर्ने भनेको तपाईँले चाहिँ त्यतातिर जाने हो जस्तो लाग्छ है मलाई चाहिँ। अनि यदि अब फेरि तपाईँको मास्टर्स इन हेल्थ साइन्समा यदि it is research base, research गर्नै पऱ्यो, यदि if you have a good interest on research होइन, तपाईँले त्यो पढ्दा पढ्दै पनि यहाँ स्टुडेन्टलेहरूले रिसर्च पेपर पब्लिस गरेको पनि देखाएको छु मैले होइन। रिसर्चमा इन्ट्रेस्ट छ, तपाईँले चाहिँ मास्टर्स गर्दा गर्दै एउटा दुइटा रिसर्च पेपर पब्लिस गर्नुहुन्छ भने you can jump into the PhD courses
okay.
होइन। नर्सिङमा पनि फेरि तपाईँको फेरि कस्तो छ भने two different types of nursing छ क्या यहाँ। एउटा छ तपाईँको क्लिनिकल नर्सिङ होइन। क्लिनिकल नर्सिङ तपाईँको चाहिँ तपाईँले पढिसकेपछि एज अ आरएन चाहिँ तपाईँ यहाँ जब गरेर बस्न पाउनुहुन्छ। दोस्रो छ तपाईँको चाहिँ नर्सिङ बाई रिसर्च या म्यानेजमेन्ट होइन।
ए
त्यो भनेको तपाईँले क्लिनिकल प्र्याक्टिस गर्न पाउनु भएन, तर म्यानेजरियल पार्टतिर तपाईँ जान पाउनुभयो होइन।
ओके।
यो हाम्रो युनिभर्सिटी अफ वाइकाटोमा दुइटै कोर्स छ, either you go by the clinical way or you go by the management way होइन। सो अब नेपालबाट गरेर ब्याचलर नर्सिङ गरेर आउनेले पनि अब डाइरेक्टली यहाँ नपाए पनि मेरो सजेसन चाहिँ के हुन्छ भन्नु भन्दाखेरि सर्टेन एउटा केही एउटा सर्टेन ग्यापको कोर्स गरेर भए पनि मास्टर्स नर्सिङ नै गर्दाखेरि बेटर हुन्छ कि जस्तो लाग्छ। तर फेरि फाइनेन्सियल क्यालकुलेसन, फाइनेन्सियल कम्पेरिजन गर्दाखेरि चाहिँ masters in health science comparatively cheaper course हो होइन। मास्टर्स इन नर्सिङ चाहिँ फेरि कम्पेरिटिभली पैसा राम्रो आउँछ भने चाहिँ पैसा राम्रै खर्च पनि हुन्छ क्या पढ्दाखेरि
हो,
ठिक ठिक।
होइन। त्यो हिसाबले पनि तपाईँको चाहिँ if you are not financially strong, तपाईँ मास्टर्स इन नर्सिङ गर्नलाई चाहिँ अलिक गाह्रै हुन्छ।
फाइनेन्सियली स्ट्रङ भन्दा पनि यसै पनि इन्टरनेसनल डाइरेक्टली उतैबाट नर्सिङलाई नै अप्लाई गरेर आउनलाई चाहिँ क्वाइट एक्सपेन्सिभ नै छ।
फाइनेन्सियली स्ट्रङ चाहिँ हुनैपर्छ क्या।
नेपाली स्कलरसिप पाउँछ कि पाउँदैन न्युजिल्यान्डमा,
केमा
पाउँछ नै,
जस्तो मास्टर्स अथवा पिएचडी कोर्सहरूमा?
पाउँछ।
पिएचडीको त स्कलरसिप होल्डर मै छु। तपाईँलाई मैले अब यो पार्टको पनि कुरा गरौँ नि त होइन।
Please please.
म जस्ट अब मैले एक्सपिरियन्सको कुरा मात्रै गरेको है, फेरि यो सबैको चाहिँ उसमा लागु नहोला।
नै खालि त्यही त हो, त्यही त गर्ने त्यही हो।
म्याडमको पिएचडी भयो होइन, भइसकेपछि अनिखेरि चाहिँ अब म ओपन वर्क भिसामा जाने भएँ होइन। अनि म यहाँ आउनुभन्दा अगाडि नै म युनिभर्सिटी अफ वाइकाटोमा ब्याचलर इन हेल्थ साइन्सलाई चाहिँ अनलाइन क्लासहरू लिन्थेँ क्या, उहीँबाट होइन, उहीँ नेपालबाटै अनलाइन क्लासेसहरू।
ए उहीँबाट?
किनभने अब यहाँ म्याडमको युनिभर्सिटी अब उसले पनि गएर चाहिँ मेरो चाहिँ हस्बेन्ड यस्तो यस्तो हो, यसरी यसरी गरिरहेछ, कहीँ केही छ भने चाहिँ ऊ गर, ओपन वर्क भिसामा छ भनेर भनिसकेपछि अनि त्यसरी चाहिँ उताबाट मैले पनि कुरा गर्ने, यताबाट चाहिँ कम्युनिकेसन भएपछि तपाईँको चाहिँ कन्ट्र्याक्ट मसँग नेपालमै एज अ पार्ट टाइम टिचिङको कन्ट्र्याक्ट मसँग नेपालमै थियो होइन।
ओके।
ब्याचलर इन हेल्थ साइन्सलाई मैले हेल्थ सिस्टम एन्ड फन्डिङ भन्ने कोर्स उहीँबाट अनलाइन पढाउँथेँ। अनि त्यो 2 हप्ता जति पढाइसकेपछि अनिखेरि म यहाँ आएँ, किनभने टिकट सिकट सब भइसकेको थियो। म यहाँ आएँ। यहाँ आएपछि मैले त्यसरी नै त्यही टिचिङ प्रोफेसन सुरु गरेँ यहाँ होइन युनिभर्सिटीमा। अनि तपाईँको चाहिँ पहिला ब्याचलर इन हेल्थ साइन्समा पढाएँ, त्यसपछि ब्याचलर नर्सिङमा पनि पढाएँ, मास्टर्स नर्सिङमा पनि एउटा कोर्स पढाएँ मैले। किनभने मसँग चाहिँ तपाईँको masters in public health plus masters in sociology पनि छ क्या मेरो। त्यो सोसियोलोजीले यहाँनिरको चाहिँ तपाईँको मास्टर्स नर्सिङमा चाहिँ एउटा सोसियोलोजिकल पर्सपेक्टिभ इन नर्सिङ भन्ने एउटा कोर्स त्यो डिग्रीको आधारमा मैले पढाउनु पाएँ
ओके।
होइन। अनि पार्ट टाइम थियो, पार्ट टाइम भएपछि कस्तो हुन्छ भन्ने भन्दाखेरि तपाईँको चाहिँ युनिभर्सिटी टाइम 4 मन्थ अनि 2 मन्थ भ्याकेसन होइन, अनि फेरि 4 मन्थ, फेरि 2 मन्थ भ्याकेसन। अब त्यो तपाईँको चाहिँ कन्ट्र्याक्ट बेसिस या पार्ट टाइम टिचरलाई त त्यो भ्याकेसनको बेलामा पैसा नहुने होइन, क्लास भयो पैसा भयो, अब क्लास भएन पैसा भएन। अनि त्यसपछि तपाईँको चाहिँ अब के गर्ने त भन्ने सोचिरहेको थिएँ। अनि अब त्यहीँ पढाउँदै जाँदाखेरि दुई चारजना प्रोफेसरहरूसँग लिङ्कअप पनि भयो होइन। मेरो पनि रुचिको विषय मेन्टल हेल्थ, अनि त्यहाँ एकजना चाहिँ मेरो प्रोफेसरसँग भेट भयो। अनि ल मेरो यस्तो यस्तो छ, के छ त भनेर भन्दाखेरि why not you do the PhD in this one, I will support you भन्नुभयो।
ओके, भनेपछि हजुरले फेरि अहिले अर्को पिएचडी गर्दै हुनुहुन्छ न्युजिल्यान्डमा,
हजुर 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 हजुर
अब
दुईवटा पिएचडी
हजुर
स्टार्ट गर्नेवाला हुनुहुन्छ।
स्कलरसिपमा। कुन युनिभर्सिटी न्युजिल्यान्डको?
वाइकाटो नै हो,
वाइकाटो नै हो।
भनेपछि वाइकाटो युनिभर्सिटीमा फुल स्कलरसिपमा तपाईँ पिएचडी गर्दै हुनुहुन्छ,
हजुर, मैले गर्ने भनेर लास्ट इयर नै ऊ आइसकेको होइन, अफर आइसकेको छ, सबै भइसकेको छ।
अफर आइसकेको
मैले यो जुनबाट चाहिँ सुरु गर्छु भनेर त्यसलाई चाहिँ उ गरेर राखेको छु।
सुरु गर्दै हुनुहुन्छ। नत्र भने स्कलरसिप नहुँदाखेरि कति खर्च लाग्छ भनेर टेन्टेटिभ तपाईँको सेक्टरको पढाइको लागि?
स्कलरसिप नहुँदाखेरि अब यदि कलेजलाई मात्रै बुझाउने भने लगभग लगभग 10,000 न्युजिल्यान्ड डलर लाग्छ क्यारे, युनिभर्सिटीलाई पैसा तिर्नुपर्छ त्यति
त्यो त धेरै सस्तो हो नि।
हो।
Per year, per year,
अनि full
ए, पर year.
per year
time work permit पनि हुन्छ पिएचडी स्टुडेन्टलाई।
होइन। मैले खर्च कति भन्ने कुरामा चाहिँ 10,000 New Zealand dollar per year युनिभर्सिटीलाई बुझाउनु पऱ्यो होइन। अब तपाईँसँग फुल टाइम वर्क पर्मिट हुन्छ पिएचडी स्टुडेन्टलाई होइन। अब यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने त्यही अनुसार चाहिँ खर्च हुन्छ, यदि तपाईँ दुईजना मात्रै हुनुहुन्छ भने त्यही अनुसार खर्च हुन्छ, फ्यामिली हुनुहुन्छ भने त्यही अनुसार खर्च हुन्छ।
भनेपछि पिएचडी गर्नका जुन पिएचडी गर्नका लागि भयङ्कर पैसा त नचाहिने रहेछ।
होइन होइन, पिएचडी गर्नको लागि भनेको इन्ट्रेस्ट चाहियो, प्यासन चाहियो, पेसेन्स चाहियो। पिएचडी गर्नलाई एक्स्ट्राअर्डिनरी पनि हुनु पर्दैन। तपाईँको प्यासन के हो तपाईँ, किनभने यो सर्ट जर्नी होइन नि त। म 6 महिना गरेँ, एक वर्ष गरेँ, ल म त सक्दिनँ भन्न थालेर होपलेस हुन थाल्यो भने त पिएचडी गर्न त गाह्रो छ होइन। त्यो पेसेन्स, त्यो लेभल अफ पेसेन्स भनेको त हामीले होल्ड गर्नुपर्ने हुन्छ 3, 4, 5 वर्षसम्म।
भनेपछि पिएचडी जुनसुकै सब्जेक्टमा पनि पिएचडी गर्दाखेरिको लाग्ने लगानी उस्तै उस्तै खालको हो।
अलमोस्ट मोस्ट अफ the केसेसमा similar होला। अब स्कलरसिप्सहरू पनि कस्तो हुन्छ त भन्दाखेरि अब युनिभर्सिटीकै scholarship, PhD scholarship, university doctoral स्कलरसिपहरू हुन्छ एउटा क्याटेगोरी, त्यो भयो जुन चाहिँ एप्लिकेसन गर्दाखेरि नै "I want myself to be considered" भन्न पाइयो होइन। त्यसको लागि तपाईँको रिसर्च प्रोफाइल कस्तो छ, तपाईँको पब्लिकेसन्सहरू कस्तो छ, अथवा तपाईँको रिसर्चको इन्भल्भमेन्ट हेरिन्छ त्यसमा होइन। तपाईँले के प्रोजेक्ट गर्न खोज्दै हुनुहुन्छ, त्यो रिलेटेड तपाईँले केही गर्नुभएको छ कि छैन, त्यो कुराहरू म्याटर गर्छ। प्लस अब अर्को भनेको के पनि हुन्छ त भन्दाखेरि अब यो चाहिँ धेरैलाई थाहा नहुन सक्छ होइन। यहाँ चाहिँ यदि हजुरको स्टडी चाहिँ यतै न्युजिल्यान्डमै हो भनेदेखि तपाईँको चाहिँ डिफ्रेन्ट फाउन्डेसनहरू, अर्गनाइजेसनहरू पनि हुन्छ यता, जहाँ चाहिँ तपाईँले अप्लाई गर्न मिल्छ होइन। स्कलरसिपको लागि तपाईँको चाहिँ फन्डिङ चाहिँ गर्नको लागि डिफ्रेन्ट बडिज हुन्छ। तर अब यस्तो हो, यहाँ चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि लिमिटेड हुनसक्छ होइन, जबकि पिआर रेजिडेन्ट्सको लागि चाहिँ अपर्च्युनिटिजहरू अलिकति कम्पेरिटिभली बढी हुन्छ जहाँ पनि होइन।
ओके।
तर तपाईँको चाहिँ जस्तै मेरो केसमा मेरो एजिङ रिसर्च हो, मेरो चाहिँ डिमेन्सिया न्युजिल्यान्ड भन्ने अर्गनाइजेसनको चाहिँ सपोर्टमा भइरहेको रिसर्च हो होइन, न्युजिल्यान्डकै रिसर्च हो। अनि यो चाहिँ Hope Foundation for Ageing Research भनेर छ एउटा अर्गनाइजेसन, त्यसले फन्डिङ गरेको छ होइन। त्यो कारणले अनि अरू भनेको तपाईँको चाहिँ डाइरेक्टली नै तपाईँ बाहिरबाट, जस्तै नेपालबाट नै अप्लाई गर्दै हुनुहुन्छ भने यहाँ विभिन्न सेक्टरमा चाहिँ अलरेडी फन्डिङ एभाइलेबल हुन्छ क्या। तपाईँको रिसर्च प्रोजेक्टहरूको लागि फन्डिङ एभाइलेबल हुन्छ है। जस्तै अब यो मनाकी स्कलरसिप भनेर छ न्युजिल्यान्ड गभर्मेन्टको, त्यस अन्तर्गत पनि धेरैवटा प्रोजेक्टहरू अलरेडी हुन्छ।
यो अहिले
अब त्यही हो, कम्पिट गर्नुपर्ने हुन्छ त्यसको लागि। तपाईँले अब एप्लिकेसनमा त्यही अनुसार तपाईँको क्राइटेरियाहरू मिट हुन्छ, अथवा तपाईँको चाहिँ अपकमिङ प्लान्सहरू म्याच हुन्छ भने अनि त्यो अनुसार तपाईँले सबै फुलफिलमेन्टहरू पुर्याएर अप्लाई गर्न सक्नुहुन्छ। अनि अब एउटा सेलेक्सन प्रोसिजर त अभियसली हुने भयो होइन, त्यो एउटा अप्सन पनि हुन्छ। अब हाम्रो चाहिँ बानी कस्तो हुन्छ भने मेबी not for me, अलि छिटो आफूलाई अन्डरमाइन गरिहाल्ने, सकिँदैन होला कहाँ अब यो हामीले सकिन्छ होला र ग्र्याब गर्न भन्ने खालको एटिच्युड अलिक बढी हुन्छ क्या। अनि त्यो चाहिँ होइन, यहाँ मेरो सजेसन भनेको चाहिँ गिभ अ ट्राई होइन, किनभने you never know भोलि के हुन्छ, तपाईँको लागि के छ, अथवा तपाईँ फिट हुन नि सक्नुहुन्छ नि त होइन।
हो,
हामी चाहिँ अलरेडी नै सुरुमै चाहिँ ए होइन होला म त सक्दिनँ होला भनेर त्यो आफूलाई अलि खुम्चाइहाल्छौँ क्या।
आफूले आफूलाई अन्डरस्टिमेट नगरौँ क्या।
त्यो चाहिँ नगरेर अलि ओपन राख्ने अनि अप्सन्सहरू के के छ। अनि कहिलेकाहीँ चाहिँ जस्तै सुपरभाइजर्सहरूको थ्रु पनि तपाईँले त पिएचडीको लागि भनेको त तपाईँ इमिडिएटली कोर्स हुन्छ अनि अप्लाई गर्ने अनि आउने भन्दा पनि तपाईँको त धेरै होमवर्क हुन्छ कि अगाडिदेखिको होइन। तपाईँले आफ्नो रिसर्च इन्ट्रेस्ट के हो सेट गर्नु पऱ्यो, अथवा त्यही अनुसार तपाईँले युनिभर्सिटिजहरूको जस्तै स्टाफको प्रोफाइलहरू चेक गर्नुपर्ने हुन्छ युनिभर्सिटी वेबसाइटमा गएर होइन। आफूलाई ल कुनै एउटा स्पेसिफिक एरियामा इन्ट्रेस्ट छ भने तपाईँको इन्ट्रेस्ट अनुसार तपाईँले आफ्नो सुपरभाइजर अथवा प्रोफेसरहरूको चाहिँ एरिया अफ इन्ट्रेस्ट, उहाँहरूको पब्लिकेसन्सहरू होइन त्यो एरियामा छ कि छैन आफ्नो एरिया अफ इन्ट्रेस्टमा, त्यो हेरेर हामीले सेलेक्ट गरेर इमेल गरेर अप्रोच गर्नुपर्ने हुन्छ क्या होइन। अनि without invitation from the supervisor, त्यो प्रोफेसर सुपरभाइजर ओके भएर तपाईँसँग कन्भिन्स, तपाईँको प्लानसँग कन्भिन्स नभएसम्म होइन अलिकति गाह्रो हुनसक्छ, अप्लाई नै गर्न गाह्रो हुन्छ।
त्यो एप्लाई नै गर्न पाइँदैन, एप्लाई नै गर्न पाइँदैन क्या,
त्यही भएर चाहिँ इन्भिटेसन टु अप्लाई चाहिँ तपाईँको सुपरभाइजरले प्रोफेसरले दिनुपर्ने हो।
आउनै पर्छ।
अनि प्रोसेस चाहिँ छ, तर त्यसको मतलब यो होइन कि आफू डिस्करेज हुने अनि प्रोसेस देखेरै आत्तिने भयो भने चाहिँ गाह्रो
प्रोसेस त अफकोर्स
हो, एकदम।
हुन्छ।
अनि अर्को कुरा यसमा मैले अलिकति थप्न के चाहेँ भन्दाखेरि, अब सुरुमा हामीले स्कलरसिपलाई अप्लाई गर्छौँ होइन, स्कलरसिपलाई अप्लाई गर्छौँ, इन केस भएन भएन भने that is not the end क्या होइन।
भएन। ओके,
तपाईँ आउनुहोस्, पढ्न सुरु गर्नुहोस्, पढी सुरु गरिसकेपछि पनि there are various other scholarship opportunities,
हो।
A I C,
अनि युनिभर्सिटिजहरूकै पनि हो, युनिभर्सिटिजहरूकै पनि कस्तो हुन्छ भने तपाईँ फर्स्ट इयरमा हुँदाहुँदै नै तपाईँले चाहिँ फेरि डिफ्रेन्ट स्कलरसिप्सहरू हुन्छ तपाईँलाई अप्लाई गर्न मिल्ने।
त्यो पनि छ नि होइन। हो
ए ओके,
होइन, अब कुनै एउटा अर्गनाइजेसनले तपाईँलाई फन्ड गरिदिन सक्छ होइन। जस्तो अघि होप फाउन्डेसनको कुरा भयो नि हाम्रो, जस्तो त्यो होप फाउन्डेसन भनेको चाहिँ न युनिभर्सिटीसँग कुनै लिङ्क छ न केही छ, तर उसले गरेको रिसर्चमा चाहिँ उसको एरिया अफ इन्ट्रेस्ट पर्ने भावनाले त्यो अर्गनाइजेसनले फन्ड गर्यो क्या
सेलेक्सन प्रोसिजर हुन्छ उनीहरूको पनि होइन,
ए
होइन।
बट स्टिल
हो, सेलेक्सन प्रोसिजरमा गयो भनेको मतलब एउटा नेपालीले गरेको हो नि। हामी के गर्नु, हामी गर्नै सक्दैन, यो त मेरो लागि हुँदै होइन।
हो।
दोस्रोचोटिमा अब अहिलेसम्म त्यो फेरि त्यो होप फाउन्डेसनको अहिलेसम्म एउटै स्टुडेन्टलाई रेगुलर 2 इयर्समा चाहिँ फन्डिङ गरेको अप्सन थिएन क्या, त्यो रेकर्ड थिएन होइन। अनिखेर फर्स्ट इयरमा हामीले पायौँ, पाइसकेपछि अनि सेकेन्ड इयरमा चाहिँ अहिलेसम्म यस्तो रेकर्ड छ, गर्ने कि नगर्ने भनेर मलाई सोधिन् क्या। अनि मैले भने ट्राई गरौँ नि त, के थाहा we will be the first one to get two consecutive scholarship भनेको फ्याट्ट भइदियो होइन।
सर यो सायद
भनेपछि अब यो कुरा भन्नु हुन्थ्यो कि हुन्थेन होइन?
ठिक छ, ठिक
ठिक छ।
होइन,
ठिक छ।
अनि हामी यति
भनेको मतलब हामीले हामीलाई आफूलाई अन्डरस्टिमेट नगरौँ कि जहाँ हुन्छ ट्राई गरौँ।
नगरौँ। यो कहिलेकाहीँ के हुन्छ भने नि पिएचडीहरू र मास्टर्स डिग्रीको लागि कन्सल्टेन्सीहरूले त्यति राम्रो एक्सेस नपाउने हो अथवा नदिने हो अथवा उहाँहरूलाई थाहा नहुने हो।
मास्टर्स डिग्रीसम्म त अभियसली हुन्छ नै होला कन्सल्टेन्सीको थ्रुबाट होइन, तर पिएचडी भनेको स्लाइटली डिफ्रेन्ट अथवा मास्टर्स बाई रिसर्च गर्न खोज्दै हुनुहुन्छ भने स्लाइटली डिफ्रेन्ट, because त्यहाँ भनेको तपाईँ आफूमा निर्भर हुन्छ धेरै कुरा होइन, आफू आफ्नो चाहिँ इन्ट्रेस्ट के हो। त्यही भएर मैले भनेँ नि तपाईँको चाहिँ पिएचडी गर्ने हो जस्ट हायर डिग्री म गर्छु मलाई इन्ट्रेस्ट छ भनेर मात्र होइन कि ओके म त्योभित्र जान सक्छु, म गर्न सक्छु। म पिएचडी भनेको फेरि कस्तो हुन्छ बुझाइ भने हायर डिग्री हो सबै कुरा थाहा हुन्छ होला भन्ने हुन्छ नि त, त्यो होइन क्या। त्यो भनेको एउटा स्पेसिफिक एउटा एरियालाई लिएर गर्ने हो नि त रिसर्च होइन। त्यो भएर एउटा स्पेसिफिक एरियापट्टि चाहिँ आफ्नो इन्ट्रेस्ट छ, इन्क्लिनेसन छ, एक्सपिरियन्स छ, म त्यसलाई अझ बुस्ट गर्न चाहन्छु, इन्हान्स गर्न चाहन्छु भने अनि लाग्ने हो।
न्युजिल्यान्ड पिएचडी गर्नको लागि कति बेस्ट लाग्यो त तपाईँलाई?
कति सुइटेबल, कति खुसी, कति बेस्ट। यसो गरौँ न, आउट अफ 10 कति दिनुहुन्छ अङ्क न्युजिल्यान्ड पिएचडीको लागि?
पिएचडीको लागि आउट अफ 10मा 8, 8, 9।
8।
म त अब भर्खर सुरु गर्ने उसमा छु, होइन।
त तपाईँलाई त्यो जर्नी त थाहा पाइसक्नुभयो नि त।
होइन, त्योभन्दा पनि यहाँ चाहिँ त्यो किन मैले रेटिङ गरेको भने वर्क लाइफ ब्यालेन्स भन्ने कुरा एकदम प्रायोरिटीमा छ क्या यहाँ। तपाईँले पिएचडी गर्ने भन्नुको मतलब तपाईँले भएभरको संसारभरिको प्रेसर लिएर 3-4 वर्ष बिताउनु पर्छ भन्ने होइन नि त, होइन?
एक्ज्याक्टली, नाइस।
त्यो सुपरभाइजरले पनि कुनै टास्क दिइरहँदाखेरि तैँले भ्याउँछस् त, तेरो दुई दुईवटा बच्चा छ, होइन, त फुल टाइम काम गरिरहेको छ, तैँले भ्याउँछस् त।
तपाईँले हो त, हो, त्यस्तो कन्सिडरेट हुन्छ क्या।
अब एउटा टिचरले, सुपरभाइजरले स्टुडेन्टलाई मैले भनेपछि यो गर्न भन्ने, हामी त त्यो उसबाट आएको नि त, गर भनेपछि गर्नै पर्छ भन्ने हो।
हो
पऱ्यो बस।
उसले अब तेरो डेडलाइनमा तेरो दुइटा बच्चा छ, तेरो चाहिँ फुल टाइम जब छ, तैँले गर्न सक्छस्, गर्न सक्छस् भने गर, होइन भने it's okay, होइन, we can postpone the deadline भने त्यस्तो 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 कोअपरेटिभ कुराहरू आउँछ क्या यहाँ।
हो हो, एकदम।
त्यो हामी त त्यो स्कुलिङमा छैन भने गर्नु भनेपछि गर्ने होइन, मैले भनेपछि गर्न भन्ने टिचरको त त्यही नै हो, होइन, हाम्रो स्कुलिङमा त।
त्यो राम्रो।
तर यहाँ त्यो लेभलको चाहिँ
हाम्रो चाहिँ अलिकति प्रेसर लिने अनि डेडलाइन मिट गर्नै पर्छ म्यान्डेटरीली, होइन? जेसुकै पढे पनि, ब्याचलर लेभलै पढे पनि त्यो त छ नि त हाम्रोमा।
जाँदा जाँदै हजुरले के भनिदिनु पऱ्यो भने आम दर्शकहरूलाई, New Zealand PhD as a PhD holder, doctor दुईजनै गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ, न्युजिल्यान्ड पिएचडीको लागि किन रेकमेन्ड गर्नुहुन्छ?
पिएचडीको लागि चाहिँ स्पेसिफिकली because अब म आफूलाई हेर्दाखेरि चाहिँ as a mother of two kids, होइन, कुनै पोइन्टमा मलाई एकदम यो जर्नी मैले लिन सक्छु सक्दिनँ होला जस्तो पनि लाग्थ्यो क्या। मैले मास्टर्समा नै मैले एन्ड गर्नुपर्छ होला मेरो जर्नी, यहाँभन्दा माथिमा जाँदिनँ जस्तो पनि लाग्थ्यो। बट स्टिल यस्तो इन्भाइरोमेन्ट यदि एभाइलेबल हुन्छ, यस्तो कोअपरेटिभ इन्भाइरोमेन्ट हुन्छ, होइन, सो that तपाईँले सबै कुरालाई ब्यालेन्स गरेर आफ्नो स्टडीलाई पनि अगाडि लान सक्नुहुन्छ भनेदेखि why not, होइन? त्यो कारणले चाहिँ या I recommend.
हजुर के भन्नुहुन्छ सर?
अब मैले त यहाँ आएपछि चाहिँ फेरि अब यहाँको कन्टेक्स्टमा चाहिँ त्यहाँ युनिभर्सिटीमा यसो पढाउँदा पढाउँदै तपाईँको चाहिँ if you want to be in this part of the world, why not you contribute some research output in this भनेर भनेपछि चाहिँ मैले चाहिँ अब यही पेसिफिक पिपलमा चाहिँ मेन्टल वेलबिङ या वेलबिङ रिसर्च गर्दैछु क्या एज अ पिएचडी। त्यो टपिकमा भएको हुनाले मैले स्कलरसिप पनि पाएँ। तर मेरो सजेसन चाहिँ के हो भनेर भन्दाखेरि, if you don't get a scholarship at the first attempt, होइन, don't be hopeless. यहाँ अरू सेभरल अपर्च्युनिटिजहरू छ क्या स्कलरसिपलाई। यहाँ रिसर्च प्रोजेक्टमा, डेभलपमेन्ट, रिसर्च एन्ड डेभलपमेन्टमा राम्रो इन्भेस्टमेन्ट गरेको छ, होइन। सो अब हामीले नेपालबाट आउँदाखेरि त हामीले के बुझ्छौँ भने युनिभर्सिटी स्कलरसिप, मनाकी स्कलरसिप दुइटा पाएन, पाउँदैन,
ओके, ठिक ठिक ठिक।
होइन। But there are various other opportunities. त्यो यहाँ आएर यहाँ सुरु गरिसकेपछि बल्ल थाहा हुन्छ, होइन। यदि तपाईँले चाहिँ अब यहाँ लास्ट इयर तिमीले के गरेको अरे, 3MT, होइन, 3MT भन्ने छ एउटा, होइन।
त्यो 3 मिनट थेसिस भनेर एउटा अलमोस्ट युनिभर्सिटिजहरूले कन्डक्ट गरिरहेको हुन्छ क्या। 3 मिनटमा चाहिँ आफ्नो थेसिसको बारेमा अथवा आफ्नो फाइन्डिङ्सहरू चाहिँ प्रेजेन्ट गर्ने, त्यो एभ्री इयर हुन्छ।
If you are selected भने
अनि त्यसको लागि पनि डाउटफुल थिएँ म एकदम, किनभने यत्रो इङ्ग्लिस स्पिकिङ, होइन, त्यस्तो फ्लुएन्ट इङ्ग्लिस भएको मान्छेहरूसँग कम्पिट गर्न सक्छु होला र जस्तो नि लाग्थ्यो, होइन?
युनिभर्सिटी भरिकोले गर्दा she is one of the finalist क्या,
अनि मैले चाहिँ होइन,
नाइस।
होइन।
why not, अब मैले यो प्लेटफर्म भोलि कहिले पाउँछु र भन्ने जस्तो फिल भयो क्या मलाई। अनि सुपरभाइजरलाई कुरा गरेँ, म इन्ट्रेस्टेड छु भनेको, उसले मलाई पिचहरू डेभलप गर्न पनि हेल्प गर्यो, होइन, सुपरभाइजर आफैले। अनि त्यस पछाडि पहिला फिनालेभन्दा अगाडि हिट्स भन्ने हुन्छ, 3MT hits भनेर, अनि त्यसमा चाहिँ प्रेजेन्ट गरेँ 3 मिनटभित्रमा आफ्नो सबै कुरा, जस्तै फाइन्डिङ्सहरू छ भने फाइन्डिङ्सहरू पनि एकोमोडेट गरेर, अनि लक्किली फिनालेमा चाहिँ पुगेँ, होइन? अनि त्यो भनेको मलाई कस्तो त्यो प्राउड फिल चाहिँ भयो, किनभने त्यति धेरै एक्सपेक्टेसन राखेर गरेको थिइनँ क्या मैले।
She was one of the finalist.
मलाई चाहिँ जस्ट होइन, म यहाँ छु, म यो प्लेटफर्म मैले मेरो अगाडि छ भनेपछि म किन ट्राई नगर्ने त, गर्छु नि त, एटलिस्ट मैले एउटा चान्स त पाउँछु आफ्नो रिसर्चको बारेमा एक्सप्लेन गर्न, होइन?
त्यही भएर अपर्च्युनिटिजहरू छ, होइन, अपर्च्युनिटिजहरू छ। सुरुमै नपाए पनि यहाँ बिचमा आएर गर्दै गर्दाखेरि धेरै अपर्च्युनिटिजहरू पाइन्छ।
जस्तो स्कलरसिप मात्र नभएर ओभरअल जस्तो लाइफ स्टाइलदेखि ओभरअल जब ओभरअल अपर्च्युनिटीहरू चाहिँ नि कस्तो त्यस्तै देख्नुहुन्छ तपाईँ?
हजुर, त्यो अब जस्तो तपाईँको चाहिँ फुल टाइम वर्क राइट हुन्छ पिएचडी स्टुडेन्टलाई, होइन? If you तपाईँले चाहिँ जब पाइहाल्नुभयो भने, आफ्नो वर्क रिलेटेड जब पाउनुभयो भने त after completion of your PhD you will get your residency directly, होइन?
अनि त्यो पनि हो। अनि प्लस तपाईँको सुपरभाइजरसँगको रिलेसनसिप कस्तो भन्छ भन्ने कुराले नि फरक पार्छ।
हो।
मेरो सुपरभाइजरले मलाई चाहिँ यो रिसर्च असिस्टेन्टको लागि क्याजुअल होइन पनि अपर्च्युनिटिजहरू यस्तो यस्तो छ, if you want to apply भनेर प्रोभाइड गराएको थियो क्या अप्सन्स, होइन। अनि त्यो पनि सर्टेन टाइमको लागि चाहिँ मैले गर्ने अपर्च्युनिटी पाएको थिएँ। त्यो भइसके पछाडि आफ्नो जब रिलेटेड अथवा आफ्नो पिएचडी रिसर्च रिलेटेड केही एरियाजहरू, कनेक्सन्सहरू चाहिँ तपाईँको सुपरभाइजरको थ्रु पनि हुनसक्छ।
So at the end of the day, होइन, मैले त के भन्छु भने at the end of the day, होइन, don't, it all depends upon you के। तपाईँ कति कोअर्डिनेसन गर्नुहुन्छ, कति कम्युनिकेट गर्नुहुन्छ, कति चाहिँ तपाईँको चाहिँ आफ्नो प्रोफेसरसँग चाहिँ बिल्डअप गर्दै जानुहुन्छ, होइन? It all depends upon you,
हो, फ्लेक्सिबल छ।
होइन? अनि अर्को कुरा, do not underestimate yourself. हामी नेपालबाट आएको, हामी केही गर्न सक्दैनौँ, होइन? यहाँ त ए खतरा खतरा इङ्ग्लिस बोल्नेहरू छन्, होइन, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजबाट आएका छन्, they might be better than you. No, no,
अनि उनीहरूले त्यसरी English ल्याङ्ग्वेजको प्रोनाउन्सिएसनको बेसिसमा तपाईँलाई जज पनि
होइन, do not underestimate.
गर्दैन, गर्दैन।
गर्दैन, होइन। त्यो चाहिँ हामीलाई त्यस्तो लाग्छ नि त, हामी त्यो पर्सिभ गर्छौँ क्या, होइन म बोलिहाल्दा के बिग्रिहाल्छ कि भन्ने जस्तो पनि हुन्छ, बट होइन
इङ्ग्लिस लेख्न ग्रामेटिकल मिलाएर लेख्नु पऱ्यो र बोलेको अलिक बुझ्ने, स्पष्ट बुझिने हुनु पऱ्यो।
आफ्नो
ग्रामेटिकल अहिले त ग्रामेटिकल लेखेको मिलाउनु पनि पर्दैन, एआई छँदैछ नि। तपाईँलाई मन लागेको कुरा लेखिदिनुहोस्, होइन, एआईलाई यसो गरिदिन्छु भने ग्रामेटिकल उसले ट्याक्क फाइन बनाएर पठाइन्छ।
हस्, खुसी भएर होइन।
त्यो भनेर फेरि टोटली रिलाइ हुन चाहिँ मिलेन,
हो,
मिलेन,
मिलेन, होइन, यसमा
बट स्टिल स्मार्ट युज गर्न पाइयो एआईको।
पाइयो।
पाइयो नि, अहिले नगर्ने को छन् र, होइन? स्मार्ट युज गर्ने हो।
खास त हाम्रो मेन हामीले सोच, हामीलाई अलिकति ह्युमिलेसन हुने नि, ल अब बोल्न सकिँदैन कि अथवा मैले बोलेको बुझ्दैन कि भन्ने हो, होइन?
हो,
अब
यो फियर चाहिँ तपाईँले निकालिदिनु पऱ्यो क्या मनबाट।
होइन, यहाँसम्म आइसकेपछि अभियसली हामी बसिरहने अनि सबै कुरा अगाडि हुन्छ अनि हामी गर्छौँ भनेर आएको त होइन नि त।
आउँदैन,
होइन।
एक्सप्लोर चाहिँ गर्दै गर्नु पऱ्यो क्या, आफू आफू किप गोइङ अन क्या, आफू चाहिँ होइन आज भएन नेक्स्ट डे फेरि हुनसक्छ नि त, त्यो भएर।
हो, त्यो डर चाहिँ निकालिदिनु पऱ्यो। आफूले आफूलाई अन्डरस्टिमेट गर्नु भएन, त्यो डर चाहिँ।
अनि अर्को कुरा भनेको मलाई एड गर्न मन लागेको चाहिँ हाम्रो यो नयाँ एनजेडएससीको प्रोग्राम चाहिँ स्टार्ट हुँदैछ क्या मेमा। अनि त्यस्तो धेरै अब अपडेट्सहरू कस्तो क्याटेगोरीको स्टुडेन्टहरू आउँदै हुनुहुन्छ भनेर अपडेट चाहिँ एक्ज्याक्टली आइसकेको छैन, क्लियर अपडेट, बट स्टिल नेपालीहरू पनि हुनुहुन्छ होला सायद। यो मेबाट स्टार्ट हुँदैछ।
ओके।
यो चाहिँ Post graduate diploma in health science भनेर यो चाहिँ मेन्टल हेल्थ, कम्युनिटी हेल्थ र एडिक्सन्स स्पेसलाइजेसन हो, तिनवटा स्पेसलाइजेसन्स।
25।
बट अहिले सुरुमा चाहिँ अब एडिक्सन्सको चाहिँ स्टार्ट हुँदैछ। अब
एनजेडएससी चाहिँ नेपालीहरूको सबभन्दा फेभरेट संस्था, शैक्षिक संस्था परेको छ नि त न्युजिल्यान्डको। अनि फेरि सबैलाई त्यहाँ चाहिँ आश पनि हुन्छ। यो भनेको चाहिँ त्यो कस्तो हुँदो रहेछ भने जस्तो इन्जिनियरिङ पढेकाहरूको इन्जिनियरिङकै ठ्याक्कै अल गुड टु गो, त्यहाँ जाने त्यो पढ्ने, जस्तो अरू जस्तो नन स्किलहरू जो पनि हुन्छ नि, ओके त्यहाँ जान पाउने चान्स रहेछ कि। तर एनजेडएससी जो पनि एनजेडएससी चाहिँ
हेल्थ साइन्सको जुन तपाईँको चाहिँ यो टेक्निकल स्किल्सको लागि चाहिँ हेल्थ साइन्सको लागि one of the best college नै हो जस्तो लाग्छ मलाई, with number of students and variation of the course they provide क्या,
है।
हो। अनि एडिक्सन्सको बारेमा, सरी मैले रोकिहालेँ।
डिफ्रेन्ट।
अनि एडिक्सन्स स्पेसलाइजेसनको सायद अब किनभने अहिलेसम्म जति आउनुहुन्छ नि नेपालबाट हेल्थ केयरमा पाथवे भनेको हेल्थ केयर भन्ने छ नि त, एडिक्सन्सको स्लाइटली डिफ्रेन्ट पाथवे हुन्छ क्या अब, होइन। अनि एडिक्सन्सको चाहिँ फेरि हाम्रो यो Drugs and Alcohol Practitioners New Zealand भनेर दपान्ज भनेर छ एउटा अर्गनाइजेसन, अनि त्यसको अन्डरमा रजिस्ट्रेसन चाहिन्छ प्र्याक्टिस गर्नको लागि।
Okay,
So addiction practitioners, as a additional addiction practitioners हुनको लागि चाहिँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ आफ्टर the course. अब आउँदै हुनुहुन्छ होला सायद नेपाली स्टुडेन्टहरू पनि।
thank you so much. Chandra sir भन्नुहुन्छ, उहाँ पनि एनजेडएससीमा पढाउनुहुन्थ्यो क्या पहिला, अनि यहाँ ह्यामिल्टनको
ए हजुर,
ए हो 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 हो।
एनजेडएससी उसले सबै छोडिसक्नु भयो नि त। अनि मलाई कोही पनि नेपाली जहाँ चाहिँ हामी आम सर्वसाधारण नेपाली त्यसलाई चाहिँ ड्रिम ठानेर आइन्छ, त्यो ठाउँमा अलरेडी तपाईँहरू चाहिँ एज अ मेन्टर हुनुहुन्छ, तपाईँ एनजेडएससी कलेजको लेक्चरर हुनुहुन्छ, भनेपछि योभन्दा साँच्चै योभन्दा ठुलो प्राइड अरू के हुन्छ नेपाली के।
अनि हामी त भर्खरै नेपाली, हाम्रो कम्युनिटी सानो थियो, बिस्तारै ग्रो हुँदैछ, नेपालबाट आउने अब बल्ल फ्लो सुरु भएको 2-4 वर्ष त भयो नि। यो बिचमा तपाईँहरूको यो उपलब्धि र म एकदमै धन्यवाद चाहिँ त्यो 50जना त्यो 50% बच्चाहरूको भनौँ न त्यो यङ्स्टरहरूको तर्फबाट म एकदम thank भन्न चाहन्छु, ताकि तपाईँहरू चाहिँ उहाँहरूको लागि मेन्टर हुनुहुन्छ।
हजुर,
यहाँ कतिपय उसमा त होइन, त्यो क्लासरुममा पढाउने, बाहिर चाहिँ फेरि पुरा आफू त मोटिभेसनल स्पिकर भए जस्तो लाग्छ सबैलाई।
thank you.
भर्खर आएको हुन्छन् है नेपालबाट, अनि त्यसपछि त अनि सर जागिर पाइएन भन्छन्, दाइ जागिर पाइएन भन्छन् होइन, म त घरबाट ल्याएको पैसा पनि सिद्धिसक्यो भन्छन्, यो भन्छन्।
अब के गर्ने भन्छन्।
अनि कसरी चाहिँ गर्ने भन्दाखेरि मोटिभेसनल काउन्सिलिङ गर्न पनि म चाहिँ एकदम एक्सपर्ट भइसकेँ अब अहिले
त्यो त अब त्यो त हजुरको जबै एक किसिमको जब नै।
होइन। हो, यहाँ पास्टोरल केयर भन्छ क्या, त्यो मोस्ट एसेन्सियल तपाईँको चाहिँ बाहिर इन्टरनेसनल स्टुडेन्टहरूलाई के छ, how are you, how is your family back home होइन, आज कुरा गरिस् कि गरिनस् है,
pass
Pastoral care.
pastoral care, आज कुरा गरिस् गरिनस्, how happy they are, how happy you are,
Pastoral care okay.
That's
every day यो सबै सबै चाहिँ स्टुडेन्टहरूको यो हेल्थ एन्ड वेलबिङ चेक चाहिँ गर्नै पर्छ कि
त्यो एभ्री डेको पार्ट हो क्या त्यो। एभ्री सेसन हामीले स्टार्ट गर्ने बेलामा त्यो चाहिँ गर्नै पर्ने हुन्छ।
गर्नुभन्दा अगाडि होइन
जे गरिरहेको थियौँ त्यही कन्टिन्यू गरिरहेछौँ। अब हाम्रो लागि पनि यो बिगेस्ट एचिभमेन्ट नै हो भनौँ न एक हिसाबले, किनभने
गरिरहेछौँ। अपर्च्युनिटी पनि हो, एचिभमेन्ट पनि हो, अपर्च्युनिटी पनि हो।
एउटा भनेको कस्तो भने एउटै अर्गनाइजेसनमा हस्बेन्ड वाइफ चाहिँ अलाउ गर्ने एकदम पोलिसी स्ट्रिक्ट
ए हो,
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो त, Conflict of interest.
हुँदो रहेछ क्या यहाँनिर। अनि हामीलाई उहाँले स्टार्ट गर्नुभयो, अनि मेरो केसमा चाहिँ अरू सबै ठिक छ बट हाम्रो पोलिसी यस्तो छ भन्ने खालको कुरा आइसकेको थियो कि एकचोटि होइन।
ए ओके।
अनि बट पछि चाहिँ प्रोसेस अब लक्किली भनौँ न
ए सबै कुरो फेभरेबलै रहेछ है क्या हजुर न्युजिल्यान्ड।
प्रोसेसमा गयो। अनि पछि चाहिँ कस्तो भने टिम हामीलाई फरक टिम दिइयो क्या, हामी फरक फरक टिममा थियौँ।
फरक टिम, फरक क्याम्पस,
अनि बट अहिले फेरि हामी एउटै टिममा आइपुगेको छौँ।
एउटै क्याम्पस एउटै टिम
यसलाई चाहिँ नि अब सबै कुरा श्रम, तपाईँको मेहनत, प्यासन, डेडिकेसन, लक, सबै कुरा मिक्स। लकलाई त अब के भन्ने, त्यो त तपाईँहरूले भन्ने कुरा होइन। जे होस् तपाईँले यति इफोर्ट लगाउनु भएको थियो र जुन तपाईँको ग्रोथ पनि त 2008 सालदेखिको अलिअलि सुनाउनु भयो होइन, त्यो त आफ्नो।
हो हजुर, हो
अनि मैले अहिले तपाईँले बोल्दै गर्दा सम्झेको थिएँ कि हामी भनौँ न एउटा ग्रुप अफ हामी नेपालीहरू छौँ जो यहाँ आउनको लागि आइएल्स एकदम दुःख र आइएल्स गरेर लेभल 4 लेभल 7 जसो तसो आउने छौँ होइन।
हजुर,
एउटा ग्रुप अफ पिपल जो तपाईँहरू हुनुहुन्छ होइन, जो चाहिँ डबल पिएचडीको लागि नेपालमा बसेर यहीँ अनलाइन क्लास यहाँको युनिभर्सिटीमा पढाउने क्षमता राख्ने ग्रुप अफ पिपल नै हुनुहुन्छ जुन तपाईँहरू हुनुहुँदो रहेछ।
होइन त्यो पनि हो हजुर, त्यो पनि हो राजीवजी।
त्यो पनि अर्को एकदम खुसीको पार्ट हो कि
अनि तर एउटा कुरा के भने हामी पनि एकैचोटि चाहिँ सबै कुरा राम्रो भएको चाहिँ होइन,
होइन।
होइन? त्यही मैले त्यही त भने, त्यही भएर 8 सालदेखिको भनौँ।
हाम्रो पनि आफ्नो अप्स एन्ड डाउन्स आफ्नो थियो होइन। त्यो भएर मान्छेलाई कस्तो
कतिपय कुराहरू त यहाँ भन्दै भन्यो नि, डार्क साइडको कुराहरू त भनेकै छैन नि होइन।
ओके, हुन्छ,
होइन, सबैले देख्दाखेरि राम्रो देखिँदा देखिँदै पनि बट स्टिल उहाँहरूले पनि फेरि ए यो चाहिँ राम्रो, आहा फेरि हाम्रो चाहिँ भएन भन्ने खालको त्यो त्यस्तो नहोस् कसैलाई पनि।
ओके। अनि त्यो भनेको सेक्रिफाइसेस त लाइफमा अब कति गर्नुपर्छ, त्यो सबै सुनाउनु पनि पर्दैन र मोटिभेसन हुने राम्रै कुरा हेरेर हुने नि त।
हजुर हो हजुर,
दुःख सुख त सबै पेसामा सबै जीवको
त्यो
सबै भइहाल्छ हजुर,
हुन्छ नि, धनी गरिब सबैको हुन्छ, स्वदेश विदेश जहाँ पनि त्यही।
हो,
अब घर परिवार
जहाँ पनि त्यही
छोडेर यहाँ आउने, अनि त्यो अहिले मैले हजुर त्यहीँ भएको एउटा मेरो इमेज आएको थियो कि आँखामा। म त्यति बेला न्युजिल्यान्ड आएर म कलेज इनरोल भएँ। म 15-20 दिन पछाडि चाहिँ म कलेजसँग पैसा माग्न जाउँ कि अनि फिर्ता म नेपाल जाउँ कि जस्तो भएको थियो, होमसिक भएर कि। अनि त्यो एउटा त्यो भनेको यस्तो क्रुसियल एउटा टाइम रहेछ आएको 1-1.5 महिनाको त्यो बिच हो।
हो
त्यसको पनि तपाईँहरू अभिभावक हुन पाउनु भयो क्या त्यति नेपालीहरूको चाहिँ नि।
त्यो
हजुर
त्यति बेला तपाईँ हुन्छ नि देखेर अँगालो हानेर हक गर्न मन लाग्छ, त्यस्तो डेन्जर मिस हुन्छ।
हो त, हो हो हो,
तपाईँहरूलाई कति भयो होइन?
हजुर, भयो भयो, अभियसली भयो, डेफिनेटली।
एकदमै एकदमै।
म त अझै झन् सबैजना छोडेर म मात्र आएको थिएँ फर्स्टमा होइन, बच्चाहरू सानो सानो छोडेर
अनि त्यो स्टेजदेखि अहिले अरूलाई चाहिँ
हो त्यही भन्ने।
भन्न सकिने पोइन्टसम्म।
भन्न सक्ने भएको छ कि अहिले। अब त्यो ठ्याक्कै आएको होइन, फर्स्ट ट्राइमेस्टरतिर क्लास लिँदाखेरि है, त्यो केटाकेटीहरू होइन, तपाईँको चाहिँ 17, 18, 18, 19 वर्ष 20 वर्षको केटाकेटीहरू के हुन्छ भने भनौँ न, नेपालमा एउटा सिन्कोसम्म नभाँचे केटाकेटीहरू है।
हो त,
अब सिधा भन्नुपर्दा +2 पास गरेकाहरू नेपालमा चाहिँ अब बाउ आमासँग बसेको न भात पकाउन जाने हुन्छन् न केही गरेर जाने हुन्छन् होइन। यहाँ आएको चाहिँ एक्लै स्ट्रगल गर्छु भनेर
त्यही त,
है।
अनि आएको चाहिँ 15 दिन, 20 दिन, एक महिनापछि अनिखेर त्यो घरलाई सम्झिन्छन् क्या।
त्यो हो, त्यो होमसिक पनि आएकै भोलिपल्ट हुँदो रहेछ क्या।
आमाले भात पकाएको।
हुँदैन, बिस्तारै हुन्छ।
10 15 दिन, 20 दिन भइसक्यो।
आएको दिन, आएको हप्ता 10 दिन त के हुन्छ, ओहो विदेश आएको छु, रमाइलो, तडक भडक, स्काई टावर हेरेको छ होइन, अनि त्यसपछि साथीहरूसँग घुमेको छ, चट्ट सफा देखाएको छ, बिच देखाएको छ होइन।
यसो एउटा बिचतिर गयो।
त्यो त एक दुई दिनको चहल पहल न हो।
त्यति बेला मलाई एकदमै त्यो क्लाइमेक्सको एउटा होमसिक हुँदाखेरि मलाई एकजना मेरो साथी भाउजू हुनुहुन्छ, निर्जला भन्ने, यहीँ हुनुहुन्छ, उहाँ चाहिँ आमाको रूपमा प्रस्तुत हुनुभएको थियो कि मलाई। हो, उहाँलाई म यस्तो सम्झिन्छु नि, त्यति बेला उहाँले जे भनेको त्यही नै। होमसिक भनेको 2 हप्ता जति रहन्छ अथवा यति सर्टेन टाइम रहन्छ, यस्तो हुन्छ भने एकदमै मलाई चाहिँ नि किप इन टचमा रहेर अब एक्ज्याक्टली हो त्यो ठाउँमा तपाईँ एकजना वान टु वान होइन कि तपाईँ चाहिँ वान टु मासको लागि चाहिँ तपाईँको त्यो होमसिक रिकभरी गर्ने पनि हजुरहरू हुनुहुन्छ। तपाईँलाई धन्यवादै धन्यवाद।
त्यही हो, यही मञ्चबाट लास्टमा चाहिँ अब त्यस्तो कोही हुनुहुन्छ होइन, जो घरबाट आएर घरमा मिस गरिरहनु भएको छ भने we both are always there to help you होइन।
हामी छौँ।
कुरा गर्नुहोस् क्या, यस्तो कुराहरू चाहिँ मनभित्र राखेर होइन कि स्पिक आउट होइन, स्पिक आउट। हामी सुन्न तयार छौँ र हाम्रो तर्फबाट गर्नुपर्ने चाहिँ सम्पूर्ण सहयोगहरू हामी गर्नलाई रेडी छौँ।
Thank you so much.
Thank you.
Thank you.